समिति भनेको कर्मचारीलाई बोलाएर झाँको झार्ने ठाउँ हो क्या त्यो। कर्मचारीलाई बोलाउनु तर्साउने, झाँको झार्ने एउटा। अर्को के छ भनेपछि कर्मचारीले त्यहाँभित्र भएका सांसदलाई नटेरेका पनि हुन्छन्, प्रहरीले काम नगरिदियो होला, गृहले काम नगरिदियो होला, या कुनै अर्थ मन्त्रालयले काम नगरिदियो होला, र आफ्नो त्यो काम नगरेको कुण्ठा निकाल्ने ठाउँ पनि हो कि हामीले फिल गरेका छौँ। त्यो कुरा चाहिँ यथार्थता हो होइन। गृह सचिवको तपाईँ हेर्नुहोस् त, बिचरा भन्ने लाग्छ, आफ्नै सफाइ दिएर राख्नुपर्छ, म भ्रष्ट छैन है, मसँग सम्पत्ति छैन है, रुवाबासी छ उहाँको के। हामीले त्यो कागजै फालिदिएको भन्नुहोस् त, त्यो त इन्सल्ट फिल हुन्न भन्नुहोस् त।
ए पहिला पनि हुन्थ्यो यस्ता चिजहरू चाहिँ।
यस्तै हुन्थ्यो कि तपाईँले गाली गर्ने, उफ्रिने, कागज फालिदिने, कति हपारे कति हपारे कति हपारे, सचिवलाई निकालिदिएको छ भन्नुहोस् त संसद सचिव।
ए
त्यसो गर्न पाइन्छ भन्नुहोस् त? किनकि तपाईँले जवाब दिनको लागि बोलाउनु भएको छ भनेपछि उसलाई जवाब त दिनु पऱ्यो नि त। निकालिदिएछ भन्नुहोस् उठाएर।
नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद।
अब सबभन्दा पहिला सुरुवात चाहिँ कहाँबाट गर्छु म भने शेरबहादुर देउवा फर्किनु भयो। धेरैलाई लागेको थियो कि अब उहाँ फर्किनुहुन्न, उहाँ नफर्किने गरी नै जानुभयो, अब भाग्यो सक्यो, यहाँ आयो भने जेलको बास हुने हो भन्ने उहाँ जसरी जानुभयो ती केही कुराहरूले मान्छेलाई भन्न सजिलो पनि भयो र लामो समय आउनु पनि भएन। के के कुराहरू थियो। जब उहाँ आउनुभयो बडा ठाँटका साथ आउनु भएको छ, बडा फुर्ती छ, बडा जोस छ, हुङ्कार उठ्दै छ। अब यो राजनीतिमा यस्तो हुन्छ भनेर बुझ्ने होला कि हामीले कसरी बुझ्ने होला शेरबहादुर देउवाको आगमन र त्यस पछाडि विकसित केही घटनाक्रमहरू हजुरले कसरी हेरिरहनु भएको छ?
फेरि यसलाई मैले हेर्दाखेरि त्यो मेरो दृष्टिकोणमा गलत पनि हुनसक्छु होइन। मैले दुईवटा एङ्गलबाट हेरेँ कि एउटा एङ्गल भनेको के भनेपछि अहिले दुईवटा टुक्रा भएको छ नि त, त्यसलाई मिलाउन सक्ने या दुईवटालाई एक ठाउँमा हकारेर राख्न सक्ने हैसियत भनेको शेरबहादुर देउवादेखि बाहेक कसैमा छैन अहिलेको उसमा। किनकि एउटा टावरिङ पर्सनालिटी हो नि त अहिलेको उसमा, गिरिजा थिए या उहाँ हो होइन। एउटा त्यो र त्योभन्दा पनि इम्पोर्टेन्ट एउटा त्यहाँ उहाँको भूमिका हुन्छ। भोलि पार्टी मिल्छ मिल्दैन, किनकि गगनहरूको मैले हेर्दाखेरि धेरै टाढा अगाडि बढिसकेको पनि देख्छु कि मैले, तर राजनीति त भन्न सकिने, जहिले पनि सम्भावना हुन्छ। एउटा पक्ष मैले त्यो देखेँ, दुईवटा मिलाउनुको लागि उहाँको पर्सनालिटी भयो। र त्योभन्दा पनि महत्त्वपूर्ण मलाई के लाग्यो भने जुन अर्को पक्ष छ नि, जुन यो गगनदेखि बाहेक छुट्याएर अर्को पक्ष भनेको छ नि, त्यहाँ नेतै नेता छन् कि एकले अर्कालाई नटेर्ने, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने होइन। अब त्यहाँ विभिन्न पुत्रहरू पनि छन्, निधि पुत्र हुनुहुन्छ होला, के भन्छन् बिपी पुत्र हुनुहुन्छ होला, त्योपछि गणेशमान पुत्र हुनुहुन्छ, र त्योदेखि बाहेक पनि हामीहरू हेरौँ एकदमै ठुल्ठुलो नेताहरू छन्।
गणेशमान पुत्र।
अब हाम्रो के यो सिटोलोजीको होला होइन, लगायतको जति पनि हेरौँ न ठुलाहरू छन्। अब यी त ठुला नेताहरू भएपछि के हुन्छ भनेपछि त्यो भ्यागुता एउटा भाँडामा राखिन्छ नि, तपाईँ एउटा भाँडामा राख्नै सक्नुहुन्न कि। र उनीहरूलाई आफूलाई कसैले कसैको अस्तित्व स्वीकार नगर्दाखेरि सबैले मानेको भनेको त शेरबहादुर देउपा हो नि त। र अहिले त अवस्था कस्तो आउनु थाल्यो भनेपछि आफै आफै लड्नुभन्दा पनि भोलि दिन फेरि कहीँ के भएर फेरि शेरबहादुर देउपा पनि प्रधानमन्त्री भयो भने पनि अचम्म हुन्न, के भन्छ यो सभापति भयो भने अचम्मै नमान्नुपर्ने अवस्था देखियो कि अहिले त। त्यसले त दुईवटा एङ्गल, एउटा चाहिँ पार्टी मिलाउनुको लागि, अर्को त्यो पार्टीमा एकअर्कालाई स्वीकार नगरेपछि गर्ने के भनेपछि शेरबहादुर देउपा बाहेक कोही पनि छैन त्यहाँ।
ए हजुर,
यो दुईवटा कारणले चाहिँ उहाँ आउनुभयो कि त्यो त ठिक थियो, तर एउटा अलिकति गल्ती भइदियो जस्तो उहाँ लाग्छ कि मलाई उहाँबाट। फिल्मको ट्रेलर चाहिँ राम्रो भयो, एयरपोर्टमा झर्नुभयो, स्वागत भयो, सत्कार भयो, सबै राम्रो भयो, तर फिल्मको एन्डिङ चाहिँ झोर भइदियो कि। उहाँ गएर चुनदेवीको पार्टी कार्यालयमा त्यो सभापति लेखेको छ नि, त्यहाँ चाहिँ नगएर बसिदियो हुन्थ्यो कि उहाँ।
हो हो हो,
एउटा सरिमाने टाइपको ठिक छ, त्यहाँ पनि फेभर गर्ने, तर उहाँ आफ्नो घर गइदिएको भए त्यसले चाहिँ मेसेज राम्रो दिन्थ्यो जस्तो लाग्छ मलाई।
आहा। ए एयरपोर्टमा आउनुभयो, त्यस पछाडि एउटा विज्ञप्ति पनि जारी भयो, साह्रै शालीन ढङ्गले ती शब्दहरू छन् होइन, व्यक्त गर्दाखेरि पनि म कुनै शक्ति आर्जन गर्नलाई होइन, एउटा सामान्य नागरिकका रूपमा जीवनयापन गर्नलाई आएको हो भन्ने हिसाबमा एकदमै राम्रो सन्तुलित शब्दहरू छ।
हो,
अनि चुनदेवी गएर हुङ्कार के हो फेरि त्यो, अथवा किन गएको चुनदेवी? चुनदेवी त एउटा पार्टीको पार्टी कार्यालय पनि होइन, एउटा गुटको अखडा हो त्यो होइन। त्यहाँ गएर चाहिँ सभापति लेखेको नेमप्लेट अगाडि ठ्याक्क बसेर अनि बारदलीमा गएर जसरी उहाँ व्यक्त गर्नुभयो, अनि त्यो एयरपोर्टमा लेखेको बोलेको शब्दहरू त त्यो लेखेका सबै औचित्य किन भयो नि त फेरि के हो त्यो?
औचित्य हो। होइन, तपाईँले भनेको ठिक हो कि एउटा त कस्तो भइदियो भनेपछि मैले भने नि ट्रेलर राम्रो भयो फिल्मको, हामी ट्रेलर हेर्छौँ नि, टिजरहरू आउँछ नि, त्यो त राम्रो भयो, तर फिल्म किन भइदियो भनेपछि बोल्दाखेरि पनि सन्तुलित देखिनु भएन कि उहाँ झ्यालबाट टाउको निकालेर जुन जे जे बोल्नुभयो उहाँले, उहाँ हौसिनु भयो, किनकि उहाँले सोच्नै भएको थिएन कि यतिका गाडी, यतिका मान्छे र यो तहको मेरो स्वागत हुन्छ भन्ने उहाँले सोच्नु भएको थिएन। हौसिनु भयो, के के बोलिदिनु भयो। र अहिलेको अवस्थामा उहाँ चाहिँ कम बोलेकै राम्रो छ। विज्ञप्तिहरू निकालिदिने त्यो जुन गर्नुभएको थियो नि, किनकि तपाईँले योभन्दा पहिले पनि थाहा होला उहाँका विज्ञप्तिहरू राम्रै हुन्थ्यो कि, किनकि यो
किनभने त्यो अर्काले लेखिदिन्थ्यो, बोल्नलाई आफ्नै मुखले बोल्नु पर्यो, त्यो कुरा एक्सपोजर भयो।
आफ्नो मुख बोल्नु पऱ्यो, हो, तर बोल्दाखेरि एउटा समस्या के हुन्छ, तपाईँ कुन सेन्टिमेन्टमा हुन्छ त्यो थाहा हुनु, तपाईँ रिसाउनु भएको छ कि तपाईँ खुसी हुनुभएको छ कि, र तपाईँबाट बोल्दाखेरि त्यही कुराहरू चाहिँ बाहिर झल्किन्छ कि। त्यसले गर्दा उहाँ नबोलेको राम्रो हुन्थ्यो र अर्को सिटमा नबस्दाखेरि राम्रो हुन्थ्यो, त्यसले सन्देश राम्रो जान्थ्यो। र मलाई चाहिँ दुईवटा एङ्गल जस्तो लाग्यो उहाँ आउनुको।
मतलब उनी जुन एउटा परिस्थितिबाट गुज्रिनु पर्यो, कुटाइ खानु पर्यो, निर्वाचन अगाडि नै देश छोडेर हिँड्न पर्यो, उपचार जेसुकै उपचार भए पनि उनी एउटा त्यस्तै परिस्थितिमा गएका हुन्, त्यो कुरा त ओपन सेक्रेट विषय हो। अनि त्यसरी आउँदाखेरि जुन जुलुसका साथ स्वागत गर्यो त्यो कुराले अलि एक्साइटेड भएको जस्तो अथवा मेरो पनि दिन आयो फर्केँ अब देखाइदिन्छु भनेको जस्तो उनले भने भने देखाइदिन्छु यिनीहरूलाई भनेर त्यहाँ पनि भने, त्यो अलिकति साइकोलोजिकल पार्टले पनि उनलाई अलिकति ट्रिगर गरेको या उत्साहित बनाएको देखिन्छ।
होइन, मनोविज्ञान हो नि त्यो त, मनोविज्ञान हो कि। अब मनोविज्ञान भने के भने चाहिँ उहाँले सोच्नु भएको थियो नि त यस्तो स्वागत हुन्छ भनेर, यस्तो प्रोसेसन निस्किन्छ भनेर। भन्नुहोस् त, त्यो गाडीको प्रोसेसन हेर्नुहोस् त, किनकि त्यस्तो प्रोसेसन त हामीहरूले या ज्ञानेन्द्र सरकारको देख्यौँ हामीहरूले, यो पछि हेर्ने हो भनेपछि ज्ञानेन्द्र सरकार देख्यौँ, त्यो पछि हाम्रो देउपाजीको हुन त साइज सानो होला तर तरिका त त्यही थियो नि त होइन। त्यसले गर्दाखेरि बोल्दाखेरि अलिकति संवेदनशील हुनु चाहिँ जरुरी छ, किनकि तपाईँ सेन्टिमेन्टमा भएको, किनकि तपाईँले जुन मनोविज्ञानको कुराहरू गर्नुभयो नि त, मान्छेको मनोविज्ञान कतिखेर के हुन्छ तपाईँले त्यो बोल्दाखेरि त्यही किसिमको अभिव्यक्तिहरू आउँछ कि, त्यसले गर्दा त्यो चाहिँ विचार गर्नुपर्छ भन्छु म।
अनि शेरबहादुर देउवा चाहिँ अब हुन त तपाईँले पहिला पनि भन्नुभएको थियो होइन, शेरबहादुर देउवा चाहिँ अब पक्राउ पर्छन् अथवा यसै पनि बिचमा समाचार आयो नि, पक्राउ पुर्जी जारी भयो, यतिसम्म कि रेड कर्नर नोटिसै जारी गर्यो भन्नेसम्मको कुराकानीहरू आयो। तर फेरि सिनारियो हेर्दाखेरि त उनी त झन् झन् एक्साइटेड भएर आएको देखेका छन्। कसैले चाहिँ फेरि सरकारी सेटिङै हो कि क्या हो, गगन थापालाई कमजोर बनाउन शेरबहादुर देउवालाई सरकारले नै संरक्षण गरिरहेछ कि भन्ने आशंकाहरू पनि व्यक्त गरिरहेछन्, त्यस्तो हुनसक्छ र?
होइन, भन्न सक्नुहुन्न, किनकि अहिले तपाईँले जुन गरेको कुरा छ नि, मैले त जमानामा एउटा लेख पनि लेखेको थिएँ कि यो पार्टी जुन अहिलेको सत्तासीन पार्टी छ नि, यसलाई अगाडि बढ्न त्यति सहज हुन्न है। मैले इलेक्सनभन्दा पहिलादेखि भनिरहेको थिएँ कि, र सायद मलाई लाग्छ तपाईँसँग पनि कुरा भएको होला, मैले धेरै सञ्चार माध्यममा कुरा गरेँ, इभन मेरो लेखमा पनि छ कि इलेक्सनभन्दा पहिला मैले के भनेको थिएँ भने जुन बालेनको भारी चाहिँ रासोपाले बोक्न सक्दैन मैले भनेको थिएँ कि, बहुत भारी हुन्छ यो, क्यारी गर्न सक्दैन मैले भनेको। र त्यो पछि पनि मैले मेरो एउटा लेखै छ, लेखमा मैले के भनेको थिएँ भने एउटा एनालिसिस गरेको थिएँ मैले, यो पार्टी पार्टी नै होइन मेरो भनाइ थियो कि, किनकि यहाँ त तपाईँले हेरिराख्नु भएको छ नि संसदमा कोही कङ्ग्रेस छन्, कोही केही छन्, कोही केही छन्, कोही केही छन्, अहिलेसम्म एक हुन सकेको छैन, विचार पनि एउटा छैन होइन। र जुन तपाईँले भन्नुभयो त्यो पनि सम्भावना कुराहरू हुन् नि त, सम्भावना कुराहरू हुन्। तर अहिलेको अवस्थामा मलाई के लाग्छ भनेपछि खास अहिले विपक्षी दलहरू चाहिएको छ। त्यो इभन तपाईँले हेर्नुभयो भने अहिले सत्तासीन पार्टीका सांसद जुन जिम्मेवार सांसद छन् उनले समेत भनिरहेको छन् कि विपक्षी दल भएन, जिम्मेवार विपक्षी हुनुपर्छ र विपक्षीको भूमिका हामीले खेलिरहेको छौँ भनेर केही सांसदहरूले सम्म भनेको मैले देखेँ कि। र जुन तपाईँले पक्राउ पर्नु भएको कुरा गर्नुभएको थियो, अहिले पनि पक्राउ पर्नुहुन्छ भने मान्छेले सबले भन्थ्यो म चाहिँ पक्राउ पर्नुहुन्न किन भन मेरो भनाइ थियो भनेपछि पक्राउ गर्ने तपाईँको के प्यारामिटर्सहरू के आधारहरू हुन्छन्, त्यो आधारहरू कहीँ पनि देखिन्थेन कि यहाँको उसमा होइन। र योभन्दा पहिला पनि खुब हल्ला भयो, इन्टरपोलको रेड कर्नर नोटिस के गर्ने कता गर्ने, त्यो बेला पनि मैले भनेको थिएँ कि सहज हुँदैन है, त्यसका कारणहरू त्यसका आधारहरू त्यो बेला नै मैले भनेको हो। र अहिले के छ भनेपछि हाम्रो व्यक्तिहरूको मनस्थिति त्यो सबैलाई थुनिदिने, पुलिसले डन्डा लगाओस् थुनिदियोस्, अहिले कोरा लगाउनुपर्छ भन्ने टाइपका त यो मान्यहरूले भनिरहेको छन् भन्नुहोस् त, त्यो त भन्न पाइने यस्तो कुराहरू त, किनकि हरेक कुरा भनेको तपाईँको ऐन नियमकै परिधिमा बसेर गर्ने हो नि त। अहिले आउनु भएको छ होइन, र आउनु पनि राम्रो हो कि। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि फेरि म कङ्ग्रेसी होइन, व्यक्तिलाई कतिलाई लाग्छ होला त्यो शेरबहादुर देउवाको then नभएको होइन नि भन्नुहोस् त, कुटाइ खाएका छन्, थुनेका छन् होइन, दुनियाँ भएका छन् पहिला, यो पञ्चायतभन्दा पहिला पनि, पञ्चायतपछि पनि तपाईँको पुलिसलाई दुरुपयोग पनि गरे फेरि यिनले, त्यो पछि राजनीतिकलाई सबभन्दा फोहोर गर्ने बानी पनि जिम्मेवारी पनि यिनले लिनुपर्छ होइन। तर प्रहरी यो 46 सालपछि प्रहरीको भनौँ यो के भन्छ अलिकति यो मोरालहरू बुस्ट गर्न पनि यिनको ठुलो हात छ। र विभिन्न उसमा हेरौँ प्रजातन्त्रलाई डेमोक्रेसी, यो प्रजातन्त्र डेमोक्रेसीको हामीहरू कुरा गर्दाखेरि पनि यिनले के गरेकै छैन भन्न चाहिँ मिल्दैन कि, होला गल्ती गरेको होलान्, करप्सनका इस्युजहरू होलान्, त्योपछि सांसद खरिद बिक्रीका होलान्, विकृति ल्याएको होलान्, आफ्नो नाममा छ, तर डेमोक्रेसीको लागि के गरेकै छैन भने चाहिँ भन्न मिल्दैन क्या शेरबहादुर देउवाले। भन्नु त घर पोलेको छ, कुटाइ खाएका छन्, 5 पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले, यो सामान्य मान्छेले सक्दैन कि यस्तो गर्न। र जुन किसिमको कमब्याक छ नि त्यो कमब्याक भने तपाईँ हामी सक्दैनौँ कि फेरि त्यसरी कमब्याक स्वाभाविक
यसलाई स्वाभाविक रूपमा लिनु पऱ्यो। अहिले जस्तो अहिले बजारमा चलेको हल्ला चाहिँ के हो भने शेरबहादुर देउवा अब जस्तो अदालतले पनि निशा दिइसक्यो होइन, मुद्दा फेरि दोहोऱ्याएर हेर्नको लागि कतै कतै अब फेरि शेरबहादुर देउवाकै अनुहार देखाएर काङ्ग्रेसलाई चाहिँ को नेतृत्व शेरबहादुर देउवामै दिँदाखेरि चाहिँ अब चुनाव त आउँदैछ, फेरि पनि के चुनावी पोलिटिक्स त चल्छ होइन, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेशसभाको चुनाव आउँदैछ, यही वर्ष अब एक वर्षभित्रमा गरिसक्नुपर्नेछ।
हो।
कतै फेरि शेरबहादुर देउवालाई नै काङ्ग्रेसको नेतृत्व दिने, अब एमाले आफै लडिबसिराखेका छ, माओवादी अब नेकपाको कुरा गर्नु परेन, अनि रासोपाहरू कमजोर हुँदाखेरि पनि फेरि उनीहरूको त्यो लफडा देख्दाखेरि चाहिँ मान्छेलाई त्यहाँ भोट हाल्न मन नलागोस्, रासोपातिरै भोट हाल्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्नको लागि पनि यो गेम चाहिँ चलिरहेछ भन्ने बजारमा हल्ला हो कि यसलाई कसरी हेर्ने त? अब यसलाई
होइन, हुन पनि सक्छ, यो हुन पनि सक्छ। यो त के हो भने तपाईँले भनेको कुरा यो विभिन्न छ नि त, यो पार्टीभित्रको झगडाले गर्दाखेरि पनि उहाँलाई झिकाइयो भन्ने कुराहरू पनि आएको छ नि त। र त्यही किसिमले पुनरावलोकनको पनि गयो, निस्साको लागि पनि गयो, स्वीकार गयो भन्ने कुरा आयो। यो त भविष्यले देखाउने कुरा हो कि। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि शेरबहादुर देउवा फेरि चतुर खेलाडी हुन् है, चतुर खेलाडी हुन् होइन। उनलाई अरूले खेलाउनुभन्दा पनि यदि परिस्थिति उनको फेभरमा भयो भने उनले अरूलाई खेलाइदिन्छन् कि फेरि। बहुत चतुर खेलाडी हो नि त यी त। भन्नुहोस् त, आफ्नै सभापतिलाई त तहलाइदिए यिनले, गिरिजाप्रसाद कोइरालाको कुन अवस्था पुऱ्याए यिनले, नेपालको राजनीति कसरी खेलाए, जबकि आफ्नो फुल मेजोरिटी हुँदाखेरि पनि प्रधानमन्त्री भएन नि दुईचोटि भन्नुहोस् त। त्यसले गर्दाखेरि यी क्यालकुलेसनमा अब मान्छेले कति हेर्दाखेरि कमजोर देखेलान्, तर मलाई के लाग्छ भने चाहिँ यो जुन चतुर खेलाडी चाहिँ हुन् कि यिनी
चतुर खेलाडी हुन्, फेरि अब भाग्यमानी मान्छे पनि हुन्, फेरि भाग्यमानी भनिन्छ नि त उनलाई, उनका बारेमा प्रयोग गर्ने बिम्ब भनेको साह्रै भाग्यमानी मान्छे।
भाग्यमानी हो नि त। भन्नुहोस् त, डडेलधुराको एउटा सामान्य गाउँबाट आएर पाँच पाँचचोटि प्रधानमन्त्री हुनु भने मजाक कुरा हो भन्नुहोस् त, मजाक होइन नि त यो, होइन? र पाँच पाँचचोटि प्रधानमन्त्री को भएको छ भन्नुहोस् त, यो त त्यसले गर्दा भाग्यले हो। अब भोलि पनि उनको भाग्य राम्रो छ कि भोलि दिन उनको भाग्य खराब छ कि त्यो त भविष्यले देखाउला। फेरि
तर पनि यसरी फेरि शेरबहादुर देउवा आउलान्, यसरी जाग्लान्, फेरि उनको चाहिँ यसरी महत्त्व स्थापित होला भन्ने त सायदै कल्पना गरिएको थिएन।
कल्पना गर्न सक्नुहुन्न, किनकि अहिले पनि तपाईँ त्यहाँ जानुहोस् न सुकेधारामा, त्यहाँ त भिड छ कि भिड, त्यहाँ त भिड छ, त्यहाँ कतिजना आएर खाना खाइरहेछ, कतिले के गरेर थाहै छैन त्यहाँ।
तर
हेर्नुहोस् त, तपाईँ जानुहोस् न, हाम्रो त त्यो घरदेखि नजिक पनि छ नि, गएर यस्तै घुम्दै हेर्न पनि पाइन्छ नि त, बहुत भिड छ त्यहाँ। त्यो कल्पनै गरेको, मैले चाहिँ कल्पना गरेको थिएन मान्छे यसरी ओहिरेलान् भनेर के।
ल हेर्नुहोस् त, हेर्दा हेर्दै
र एउटा त्यो, र अर्को चाहिँ तपाईँ एउटा हेर्नुहोस् है, भोलिदेखि कङ्ग्रेस एक भए तापनि या कङ्ग्रेसको वैधानिकता यसले पाए तापनि मैले एउटा के देखेँ भनेपछि शेरबहादुर देउपा पार्टी सभापति हुन् नहुन्, तर एउटा शक्तिको रूपमा चाहिँ यिनी रहिरहन्छन् जस्तो मलाई फिल भयो कि भोलिको दिन यदि सभापति नभयो भने पनि टिकट लगायतको जुन पार्टीमा जुन पकड छ नि, यो उहाँ चाहिँ जिउँदो भएसम्म पार्टी उनको हातबाट बाहिर जान्छ जस्तो मलाई चाहिँ लागेन है। फेरि यो मेरो रिडिङ है, म गलत पनि हुनसक्छु, मैले त्यो फिल गरेँ। किनकि अहिले जुन किसिमको अहिले एकतिरबाट पहिला एकतिरबाट एकतिर जाने, एकतिरबाट एकतिर जाने जुन भइरहेको छ नि अहिले भित्रभित्र, शेरबहादुरको नाम मात्रै छैन, नत्र शेरबहादुरको गुट किन भन्थ्यो भन्नुहोस् त?
हो
शेरबहादुर नाम मान्छे कहाँ छन् कहाँ छन्, शेरबहादुर गुट भइरहेको छन्, जाने कहाँ भने होइन त्यो गगनमा थियौँ, अब के गर्ने, अब शेरबहादुर दाई कहाँ जानु पऱ्यो भनेर
मान्छेहरू यतातिर लागिरहेका छन्।
हो। त्यसले गर्दा
हजुरले भन्नुभयो नि अब त्यो त्यहाँभित्र पनि यस्ता नेतै नेता शेरबहादुर देउवा गुटतिर ठुला नेताहरूको सङ्ख्या धेरै छ। अब एकले अर्कालाई स्वीकार नगर्ने, उसले उसलाई नमान्ने भन्दा बरु एउटा देखाउने पात्र पनि सजिलो भयो कि शेरबहादुर देउवाभित्र त सबै अट्ने भयो नि त, शशाङ्कभित्र सबै अटेनन्, शेखरभित्र सबै अटेनन्, प्रकाशमानभित्र अटेनन् या विमलेन्द्र निधिभित्र अटेनन्, भनेपछि सबै अट्ने चाहिँ को भन्दा शेरबहादुर देउवाको।
गर्दैनन् त्यहाँ, हो, अट्दैनन्, अट्दैनन्, उहाँ बाहेक कोही पनि छैन। एउटा त्यो भयो र अर्को तपाईँले मैले भने दुईवटा पार्टी मिल्न नमिल्न आफ्नो ठाउँमा छ, किनकि होइन, तर गगनलाई हप्काएर कुर्सीमा राख्न सक्ने हैसियत उहाँमा मात्रै छ नि त। अहिलेका लागि त टेर्दै टेर्दैन गगनले होइन, तर गगन यहाँ बस भनेपछि त्यो अधिकार र त्यो हैसियत भएको त शेरबहादुर मात्रै हो नि त। या यतातिरकोलाई झपारेर बोलाएर एउटा टेबलमा राख्न सक्ने, गगनका टोलीलाई बोलाएर एक ठाउँमा राखेर गफ गर्न सक्ने उनी बाहेक हैसियत कसैको छैन क्या फेरि। त्यसले गर्दाखेरि के हो भने चाहिँ कङ्ग्रेसभित्रको अहिले सबभन्दा महत्त्वपूर्ण, चाहे मान्छेले जुन रूपमा लिउन्, मैले अहिले हेरेको तपाईँको एकदमै महत्त्वपूर्ण पिलर रूपमा मैले देखेँ क्या उहाँलाई।
पछिल्लो समय यो जुन अदालतले निशा दिने कुरादेखि र शेरबहादुर देउवा आगमनसम्मको दृश्य हेर्दाखेरि चाहिँ आधिकारिकता त गगन थापाहरूसँग छ अहिले पनि, अदालतले नउल्टाएसम्म होइन, उनीहरू अलिकति मलिन भएको, अलिकति रक्षात्मक भएको, थोरै हतोत्साहित भएको जस्तो सिनारियो देखेको हो।
हो,
तपाईँले कसरी रिडिङ गर्नुभएको छ?
होइन त्यो देखिन्छ। र मलाई चाहिँ कस्तो लाग्यो भनेपछि, किनकि मैले कति ठाउँमा सोध्नु भएको थियो कि अब मलाई के लाग्यो भनेपछि तपाईँ हामी या कोही जाँचमा फेल भएपछि रिटोटलिङको लागि निवेदन दिन्छौँ नि, यो पनि त्यही हो नि त। किनकि निर्णय एकचोटि भइसकेको छ, मार्क्स एकचोटि आइसकेको छ, तपाईँलाई के शङ्का लाग्छ भनेपछि कहीँ कुनै नम्बर छुटेको छ कि या निस्सा यो के भन्छ पुनरावलोकन गर्दाखेरि पनि कानुनले केही पार्टहरू हेरेन कि त्यही त हो, रिटोटलिङ गरे जस्तै हो नि त होइन। त्यसले गर्दा अहिले नै उहाँले जित्नुहुन्छ या उहाँले हार्नुहुन्छ त्यो चाहिँ भन्न किन सकिनँ भनेपछि यो त भोलि कुरा हो। फेरि मेरो अनुभवमा पनि मैले धेरै त होइन, अब आफूले चिनेका साथीभाइका तिनवटा घटना मलाई याद छन् कि यो पुनरावलोकन हुँदाखेरि तिनटैमा चाहिँ जे पहिला फैसला भएको थियो त्यही कन्टिन्यू भएको छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यो जो रिभ्यू भनेको तपाईँको त्यो जित्छ भन्ने पनि हुँदैन। धेरै जस्तो मुद्दा तपाईँले हेऱ्यो भने रिभ्यूबाट जुन पुरानो फैसला थियो त्यही कन्टिन्यू भएको देखिन्छ कि फेरि
तर जे भए पनि उनीहरू एक ठाउँमा बस्न त नसक्ने अवस्थामा आइसक्यो नि त। अब यदि गगन थापाले नै आधिकारिकता पायो भने उनीहरू यति चम्किएका छन्, अब गगन थापासँग मिल्न जानेवाला छैनन्। उनीहरूले हिजै पार्टी घोषणा गरिसक्थे यदि यो रिभ्यूको यो पुनरावलोकनको निशा नदिएको भए।
छैनन्। हो
यदि शेरबहादुर देउवालाई दियो भने अब गगन थापा देउवाको महामन्त्री बनेर त डेफिनेटली नजालान् यो टिम पनि।
हो,
सो काङ्ग्रेस फुट्ने कुरा त अवश्यम्भावी जस्तो देखियो नि अब, होइन र?
फेरि गगनको ऊ चाहिँ धेरै अगाडि बढिसकेको देख्छु म। जुन गगनको टिम छ नि त्यो धेरै अगाडि बढिसकेको छ कि एकतिर त्यो, र अर्कोतिर के छ अब अस्ति केपी कृष्ण सिटौलाले पनि भन्नुभयो गगन त भाइ हो, उसलाई त सभापति मान्नै सकिन्न भन्नुभयो।
ओहो,
भनेपछि यिनीहरूको अस्तित्व उता स्वीकार गर्ने देख्दै देखिएन होइन।
अहङ्कार इगो यति ठुलो साइजको छ कि उनीहरूले त फुच्चै देखिरहेका छन्।
हो, फुच्चे देखिरहेछन्, आफ्नो छोरा जस्तो आफ्नो भतिजा जस्तो हो नि त ती त। फेरि हाम्रो के छ भनेपछि हुन त यो विदेशतिर चलन छ, बाहिरतिर के तपाईँ कम्पिटेन्सीलाई चाहिँ मान्ने हो कि बाहिरतिर तपाईँ चाहिँ यदि क्षमता छ भने क्षमतालाई उनीहरूले विश्वास गर्छन्। अब हाम्रो यहाँ फेरि खराबी के छ भने थर्ड वर्ल्डमा पुस्तालाई चाहिँ आफूभन्दा तलै हेर्ने चलन छ कि, त्यो योग्यता हेर्दैन कि त्यो योभन्दा हामीको मुनिको पुस्ता हो या हामीभन्दा पछाडिको, त्यसलाई चाहिँ स्वीकार्य नगर्ने चलन छ। र मलाई कुनै किन हो कता हो कता हो यिनीहरू मिल्छन् कि जस्तो लाग्छ मलाई, कुनै किन हो मलाई त्यसो लाग्छ।
मिल्छन् कि जस्तो लाग्छ।
जबकि एक्सट्रिममा एउटा
भनेको मिल्ने कसरी? शेरबहादुर देउवालाई सभापति मानेर मिल्नु पर्यो कि गगन थापालाई सभापति मानेर मिल्न पर्यो?
होइन, महाधिवेशनमा जाने बाटो त खुला छ नि त, महाधिवेशन गएर कन्ट्याक्ट गर्नु सबैले।
महाधिवेशनमा जाने, महाधिवेशनले जे फैसला गर्छ त्यो गर्ने एउटा विषय हो। तर यहाँ समस्या चाहिँ महाधिवेशन कसको नेतृत्वमा जाने भन्ने ठुलो समस्या चाहिँ यिनीहरूको महाधिवेशन अगाडिकै विषयलाई समस्या रहेछ कि।
हो हो, महाधिवेशन अगाडिकै छ र महाधिवेशनमा जाने गरी यिनीहरू मिल्छन् कि जस्तो लाग्छ मलाई, किनकि अहिले दुइटैले बुझेका छन् कि अब भोलि दिन पनि तपाईँको दुईवटा पार्टी भएर इलेक्सनमा जाने हो भनेपछि पनि तेस्रो के अरूसँग लड्नुभन्दा पनि यिनीहरू आफै लड्छन् कि फेरि, त्यो त बुझेका छन् नि सबैले कुरा त,
फेरि नेपालको राजनीतिमा कन्सपिरेसी एकदम धेरै चल्छ होइन।
किन बढी छ हो।
मान्छेले अहिले शेरबहादुर देउवाले कसरी के लिएर आए त्यहाँबाट, यो जोसको पछाडिको राज के हो भन्ने हिसाबमा पनि हेरिराखेका छन्। 5 महिना बस्दाखेरि भू राजनीति भन्छन्, के के भन्छन्, सारा सेटिङहरू मिलाएर ढुक्कले अब आधिकारिकता पनि लिने के गर्ने देखाइदिन्छु भन्ने कुनै त्यस्तो सिग्नल पो लिएर आएछन् कि भन्ने पनि कुरा चल्छ कि यतातिर।
फेरि मलाई चाहिँ लागेन फेरि केही कुरा होला त्यो। हामीलाई के छ भनेपछि हरेक कुरालाई भू राजनीतिसँग जोडिदिने चलन छ कि हाम्रो यहाँ। तर तपाईँले दुई तिनवटा जुन हामीले अघि कुरा गऱ्यौँ नि त्यसलाई राखेर हेऱ्यो भने यो बाध्यता छ कि उनलाई आउने बाध्यता पनि छ र उनलाई लिएर आउने बाध्यता पनि छ कि, त्यो रूपमा हेरौँ होइन। अब त्यहाँ होला जियो पोलिटिक्सका कुराहरू होला। यहाँ त के छ भनेपछि जियो पोलिटिक्स तपाईँको विश्वका जुन सानो राष्ट्र भनौँ न, सानो भनेको नेपाल मात्रै होइन कि क्यानाडा पनि सानो, अमेरिका बाहेक चिन बाहेक सबै साना हुन् कि, रसिया बाहेक सबै सानै हुन् भन्छु म त कि, सबै सानै हुन् होइन। अब भारत पनि हुन त ठुलो हो तर यिनीहरूको हिसाबमा त सानै हो नि त। हरेक देश यो ठुला तिनवटा ठुला देश हो तपाईँ दबाब प्रभाव त हरेक ठाउँमा छ नि त। नत्र क्यानाडा त हाम्रो अगाडि त ठुलो महाशक्ति हो नि त। अमेरिकाले तर्सा छ आफ्नो भनेको मानेर भनेपछि नेपालको विषयमा तपाईँ के छ भनेपछि यहाँ धेरैको सरोकार अहिले छ कि, धेरैको सरोकार छ भू राजनीतिमा तपाईँले हेर्नुभयो भने। त्यसले गर्दा यहाँको राजनीति होला, यहाँको संविधान होला, त्यसमा चाहिँ बाहिरको सरोकार चाहिँ रहन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर अहिलेको उसमा परिस्थिति मैले हेर्दाखेरि के छ भनेपछि बाहिरभन्दा पनि आन्तरिक कारणहरू बढी लागिरहेछ मलाई त।
ए अब हेर्दै जाउँ काङ्ग्रेसको राजनीति कसरी अगाडि बढ्छ।
हेर्दै जाउँ हो, हेर्दै जाउँ
अर्को एउटा प्रसङ्गमा चाहिँ हजुरले हेर्नुभयो केही दिन अगाडि संसदको सार्वजनिक लेखा समितिमा सत्तारूढ दलका अलिकति चर्ताफुर्ती सांसद होइन खगेन्द्र सुनारले आइजिपीलाई राखेर मजासँग थर्काए।
हो।
त्यहाँ सशस्त्रका पनि प्रमुख हुनुहुन्थ्यो, तर बढी ध्यान यता हाम्रो प्रहरी प्रमुखतिरै भयो होइन, नेपाल प्रहरी प्रमुख। त्यसलाई कसरी हेर्ने होला? अब यहाँ एउटा संसदको मर्यादाको कुरा पनि भयो, विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको कुन हदसम्म जाने भन्ने कुरा पनि भयो, र आइजिपीले पनि जसरी एकदम उपयुक्त पात्र हुनुहुन्छ क्या तपाईँ त्यो बारेमा छलफल गर्नुको लागि, त्यहाँ हामीले कसरी बुझ्ने त्यो दिनको घटना जे घट्यो कसरी विश्लेषण गर्ने हामीले?
होइन, सबभन्दा पहिला हामी के बुझौँ भनेपछि संसदीय समिति हो के होइन, किनकि म पनि कतिचोटि गएको छु संसदीय समितिमा, लेखादेखि लिएर कति समितिको नाम पनि थाहा छैन हामीहरूलाई, विभिन्न समितिमा गएको छौँ, यो
राज्य व्यवस्था समितिमा धेरै गइन्छ।
धेरैमा गइएछ, धेरै समितिमा गइएछ कि। र मैले के फिल गरेँ भनेपछि तपाईँको समिति भनेको कर्मचारीलाई बोलाएर झाँको झार्ने ठाउँ हो क्या त्यो। तपाईँले जहिले पनि हेर, किन तपाईँ त मिडियामा त गइराख्नु भएको छ नि त, गइराख्नु भएको छ, कर्मचारीले बोलाउनु तर्साउने, झाँको झार्ने एउटा।
हजुर हजुर, हो हामी गइरहेको हुन्छौँ।
अर्को के छ भनेपछि कर्मचारीले त्यहाँभित्र भएका सांसदलाई नटेरेका पनि हुन्छन्, प्रहरीले काम नगरिदियो होला, गृहले काम नगरिदियो होला, या कुनै अर्थ मन्त्रालयले काम नगरिदियो होला, र आफ्नो त्यो काम नगरेको कुण्ठा निकाल्ने ठाउँ पनि हो कि हामीले फिल गरेका छौँ। त्यो कुरा चाहिँ यथार्थता हो होइन। तर यसमा चाहिँ सुधार ल्याउनुपर्छ कि त्यहाँ लिएर आएको भनेपछि जुन समस्या छ त्यो समस्या के हो। यो तपाईँले करप्सन गर्नुभएको छ भने करप्सन सम्बन्धी डकुमेन्ट माग्ने अधिकार त छ नि त। लेखा समितिले जुन यो चुनावको बेलाको जुन खरिद छ ऊ त छ नि त। तर एउटा चिज के विचार गर्नुपर्छ अबदेखि भविष्यमा मलाई लागेको अस्तिको पनि त्यही समस्या हो कि इस्युलाई पर्सनलाइज गरिदिनु हुन्न कि पर्सनल लेभलमा गएर जुन तपाईँको बेइज्जती गरिन्छ त्यो चाहिँ गरिदिनु हुन्न। त्यो डकुमेन्ट चाहिन्छ भने दिइहाल्थे। हामीले त खालि आइजिपीको मात्रै कुरा गरिरहेको छौँ। तपाईँले झन् गृह सचिवले बोलेको जवाब दिएको तपाईँ हेऱ्यो भने झन् तपाईँले दया लाग्छ कि यति दबेर यति रुन मात्रै बाँकी छ उहाँ पनि। किनकि हामीले खालि आइजिपीको मात्रै हेऱ्यौँ, आइजिपीले त अलि आक्रोश पोख्नुभयो होइन, हो चर्चा आयो।
त्यो भएर बाहिर चर्चा आयो,
गृह सचिवको तपाईँ हेर्नुहोस् त बिचरा भन्ने लाग्छ, आफ्नै सफाइ दिएर राख्नुपर्छ, म भ्रष्ट छैन है, मसँग सम्पत्ति छैन है, रुवाबासी छ उहाँको के। र यो संसदीय समितिहरूले के बुझ्नुपर्छ भनेपछि अहिलेको हाम्रो पहिलो सबभन्दा ठुलो प्राथमिकता भनेको आन्तरिक सुरक्षा हो। जति पनि च्यालेन्ज आइरहेछन् हाम्रो आन्तरिक सुरक्षा सम्बन्धी च्यालेन्जेसहरू हो नि त, चाहे त्यो जुलुसका कुराहरू होलान् या अपराधका कुराहरू होलान् या तपाईँको अस्ति सुनसरीका इस्युजहरू होलान् जो नेपालभरि फैलियो नि, मान्छेले धार्मिक भन्छ, म त धार्मिक हो नि, त्यो राजनीतिक भन्छु म त्यो होइन। अब त्यसको जिम्मा लिएको गृह सचिव भनेको तपाईँको आन्तरिक सुरक्षा उसको जिम्मामा छ, प्रहरी उसको जिम्मामा छ, एपिएफ उसको जिम्मामा छ होइन। त्यसलाई बोलाएर तपाईँ झाँका झार्नुहुन्छ, पर्सनल तैँले घुस खाइस्, तैँले करप्सन गरेको छस् भनेर भन्नुहोस् त। र आइजीको पनि त्यो, आइजीको पनि आक्रोश किन भनेपछि प्रहरीका समस्याहरू छन् के, चाहे त्यो करियर डेभलपमेन्टका कुराहरू होलान् र इभन तपाईँको जे जति बिल्डिङमा आगो लागि सबभन्दा बढी क्षति त प्रहरीलाई भएको छ नि त। न सरकारले बिल्डिङ बनाइन्छ, न सरकारले त्यहाँभित्र आगो लागेका सामान बनाइन्छ, न अफिस बनाइन्छ। गाडी पोलेका छन्, सर्भिस के भन्छ पुलिसले सर्भिस डेलिभरी टाइममा दिएन भन्ने, छिटो पुगेन भन्ने, गाडी पोलेका छन् गाडी किनिदिनुहुन्न होइन, र सर्भिस त्यही खोज्नुहुन्छ, बजेट अर्कोतिर घटाउनुहुन्छ। मलाई के लाग्छ भने चाहिँ इस्यु त्यो दिन पर्सनलाइज भयो, पर्सनलाइज चाहिँ गरिदिनु पनि हुन्न समितिहरूमा। र जुन पाइलअप हुँदै आएको जुन इस्युजहरू थियो नि प्रहरीका, चाहे त्यो घिसार, किनकि सबै तपाईँले त्यहाँ सुन्यो भने घिसार्सुदेखि लिएर गाडी पोलेकादेखि लिएर यो 23-24 बजे घटना सब एकैचोटि आएको छ क्या, त्यो सबै एकचोटि आयो
सबै छरपष्ट भयो। त्यही त गजबको कुरा चाहिँ के हजुरले के उठाउनु भने पहिला चाहिँ संसदीय समिति के हो, यसको शक्ति के हो, के हुन्छ भन्ने कुरा बुझ्यो भने यो घटना बुझ्न पनि सजिलो होला होइन।
हो।
एक किसिमले त एउटा झोक फेर्ने थलो जस्तो भयो क्या हाम्रो संसदीय समिति चाहिँ होइन।
यसमा तपाईँलाई थपिदिन्छु, फेरि तपाईँलाई सजिलो आयो कि।
हजुर हजुर हजुर।
पहिला के थियो भनेपछि मिडियाभित्र जान्थेन, थाहा हुन्थेन। पहिला पनि यस्तै हो कि हामीहरू, म पहिलोचोटि लेखा समितिमा जाँदाखेरि उपेन्द्र हाम्रो आइजिपी थियो कि, हामीहरू गएको, हामीले त्यो कागजै फालिदिएको भन्नुहोस् त, त्यो त इन्सल्ट फिल हुन्न भन्नुहोस् त।
ए पहिला पनि हुन्थ्यो यस्ता चिजहरू चाहिँ।
यस्तै हुन्थ्यो कि तपाईँले गाली गर्ने उफ्रिने, कागज फालिदिने।
ए
र लक्कीली के थियो भने चाहिँ मिडियाभित्र जान्थेन, भित्र कुरा भित्र रहन्थ्यो, यताबाट पनि झड्किन्थ्यो उताबाट पनि झड्किन्थ्यो, दुईतिर पनि झड्का झड्की हुन्थ्यो कि। फेरि झड्का एकतिर मात्र होइन दुईतिरबाट पनि हुन्थ्यो। जो दब्यो दब्यो होइन, र कसैले निकालिदिने। र अहिले के भइदियो भनेपछि तपाईँको यो मिडिया भएकोले त्यो कुरा चाहिँ बाहिर आएको, यो पहिलादेखि हुने कुराहरू हो होइन, हुने हो। तर अब चाहिँ विचार के गरौँ भनेपछि इस्युलाई पर्सनलाइज नगरिदियो त्यहाँभित्र के
अब यहाँ कस्तो भयो भने एउटा इन्डिभिजुअल सांसदले पनि विभिन्न सरोकारहरू राखिरहेको हुन्छ नि त होइन, पुलिसलाई प्रहरीलाई केही भनिरहेको होला, गृह सचिवलाई केही भनिरहेको होला, फलानालाई त्यो काम पनि भइरहेको हुँदैन।
हो
अनि उसले के गर्छ, मौका हेरेर बस्छ कि अहिले म एक्लै छु, त्यहाँ एक्लै त उसको शक्ति भएन, संसदीय समितिभित्रै आएपछि त त्यसको एउटा औपचारिक वैधता र एउटा औपचारिक शक्ति निर्माण हुन्छ नि त।
हो हो हो
उसले त्यो मौकाको सदुपयोग गर्छ, अर्कै कुरालाई त्यहाँ मिसाएर प्रहार गर्ने भयो, त्यसको शिकार भएको हो अस्ति आइजिपी चाहिँ त्यहाँनिर।
हो, त्यसै शिकार हो यो, त्यसै शिकारको पहिला पनि हुन्थ्यो, अहिले पनि भएको हो होइन।
मतलब यस्ता घटनाक्रमहरूको शिकार हुन्छ।
अहिले त मिडियाले गर्दा बाहिर आयो र मिडियाबाट यो सबैतिरबाट सपोर्ट पनि पाएको हो होइन। र सरकारले के बुझ्नुपर्छ भनेपछि चाहे त्यो अहिले सरकारी जुन कर्मचारी तन्त्र छ नि, यो 23-24को घटनापछि बिस्तारै तङ्ग्रिँदैछ के। किनकि यस्तो बेलामा त के हो भनेपछि हो यदि करप्सन भएको छ भनेपछि त्यो इस्यु तपाईँ राख्नुहोस् न। जस्तै यो कपडा सम्बन्धी कुरा आयो नि, कागज मागेपछि नपठाउने कुरै छैन तपाईँ भन्नुहोस् त। यो तपाईँले शङ्का लाग्छ, कुनै डकुमेन्ट माग्नु छ, संसदीय समिति हेडक्वार्टर गएर पनि तपाईँको त्यो डकुमेन्ट त लिएर आउनु सक्छ नि त, त्यो त अधिकार छ नि त उसलाई त, त्यो माग्ने एउटा कुरा। तर पर्सनलाइज नगरिदियो मेरो भनाइ कि पर्सनलाइज जुन छ नि, पर्सनल इस्युलाई लिएर पर्सनल ग्रजेसहरू हुन्छ नि यो तपाईँको भित्रको कुराहरू, त्यो चाहिँ त्यो पोख्ने काम चाहिँ नगरिदिउँ कि। यसलाई संसदीय समितिले संसदीय समितिको रूपमा लिएर जाउँ न। त्यो गर्दाखेरि के हुन्छ भनेपछि उसको पनि इज्जत रहन्छ, यताको पनि इज्जत रहन्छ। किनकि मलाई एउटा याद छ, आजभन्दा 2-3 वर्ष पहिलाको होला, त्यो बेला मैले लामो स्टेटस लेखेको थिएँ कि एकजना सचिव गएको कति हपारे कति हपारे कति हपारे, सचिवलाई निकालिदिएको छ भन्नुहोस् त संसदीय समिति, त्यसो गर्न पाइन्छ भन्नुहोस् त? किनकि तपाईँले जवाब दिनको लागि बोलाउनु भएको छ भनेपछि उसलाई जवाब त दिनु पऱ्यो नि त। निकालिदिएछ भन्नुहोस् त, उठाएर गेट आउटै गरिदिएछ भन्नुहोस् त, सचिवलाई गेट आउट गरिदिएको अहिले होइन कि यो पहिलाको सरकारको गेट आउट गरिदिएछ भन्नुहोस् त।
बैठकबाटै गेट आउट गरिदिए है, त्यस्तो पनि भएका छन् हामीले पहिलाको समितिमा।
त्यो मलाई स्टिल याद छ, त्यो ट्विटरमा काहीँ न काहीँ होला, त्यो मैले स्टेटस लेखेको थिएँ त्यो बेला, मलाई बडा चित्त दुख्यो क्या त्यो हेर्दाखेरि।
भनेको यस्ता सिलसिलाहरू चाहिँ भइ नै रहने रहेछ पुरानो कुराहरू गर्दा पनि। र त्यो दिनको हेर्दाखेरि चाहिँ अलिकति मर्यादाको सीमा नआएका हुन् खगेन्द्र सुनारले, यसरी हेर्ने हो कि बोल्नै नपाउने हो कि जस्तो के कस्तो कुरा उठ्यो भने एक त उनले अलिकति ठुलो स्वर गरे, अलिकति तल झरेर बोले, के के कुराहरू एउटा भए।
त्यो चाहिँ
अब कुनै विषय आरोप लागेपछि त्यो कामै त्यही हो त लेखा समितिको, त्यो बारेमा प्रश्न गर्छ, कसैका शैली अलिक चर्को होला कसैका नरम होला, अभिव्यक्ति शैली कसैको कस्तो होला कसैको कस्तो होला, त्यो भएर त्यो गर्नै नमिल्ने सोध्नै नमिल्ने हो र भन्ने एङ्गलबाट पनि चर्चा भइरहेको छ। यसलाई चुकेको चाहिँ कहाँनिर हो त, कसरी हेर्ने यसलाई?
चुकेको तपाईँको इस्युलाई पर्सनलाइज गर्दाखेरि, किनकि आइजिपीको माथि सुन्दाखेरि तपाईँले त्यति बुझिनुहुन्न होइन, त्यहाँ अरू थप कुराहरू पनि केही पहिलादेखि भएको जस्तो लाग्छ मलाई के। तपाईँ गृह सचिवको पनि एकचोटि जवाब सुन्नुहोस्, त्योपछि तपाईँले बुझ्नुहुन्छ कि इस्यु त पर्सनलाइज भएको छ कि स्वरको कुरा होइन। त्यहाँ त सबै सबै कराउँछन्, त्यहाँ त कराउने ठाउँ हो त्यो त, सबै कराउँछन् होइन, तर त्यो पर्सनलाइज भएको मैले फिल गरिरहेको छु कि तपाईँ यदि कुनै चिजमा करप्सन लाग्यो तपाईँले शङ्का लाग्छ भने तपाईँले डकुमेन्ट माग्ने त संसदीय भन्नुभयो नि त, त्यो त अधिकारै हो कि।
ओ हजुर,
र संसदीय समितिले मागेपछि, लेखा समितिले मागेपछि कसले दिन्न भन्नुहोस् त, कसले कागज पठाउँदैन भन्नुहोस् त? यदि दिन्न भनेपछि तपाईँ गृहमा गएर धम्काउनु सक्नुहुन्छ, लेखा समिति गृहमा गएर पनि धम्काउन सक्दैन, पुलिस हेडक्वार्टर गएर धम्काउन सक्छ भन्नुहोस् त, त्यो अधिकार त छ नि त उसलाई। त्यो इस्यु एउटा भयो। त्योदेखि बाहेक मलाई के लाग्छ पर्सनलाइज भयो कि इस्यु त्यो, किनकि त्यहाँभित्रको उहाँले बोल्ने त्यहाँ केही अरू पनि भएको छ जस्तो लाग्छ मलाई, जुन कि कभर गरेन। त्यो तपाईँ गृह सचिवले बोलेको जुन जवाब दिनुभएको छ नि, त्यहाँ तपाईँ सुन्नुहोस् क्या,
जस्तो गृह सचिव आउन अलिकति ढिला गर्नुभयो, सांसदले के भन्यो भने तपाईँलाई यहाँ राष्ट्रिय सम्मान दिन बोलाएको होइन हामीले भनेर सुरुमै उनले हेपेर इन्सल्ट गरेर कुराहरू राखे होइन।
हो के के छ त्यहाँ
अब उनले त्यहाँ पनि अलिकति टसलै परेको छ। अनि खास गरी आइजिपीको विषयमा चाहिँ अब उनले घरमा 3 करोड चोरी भएकासम्मका विषयहरू लिएर आयो, त्यो उनले कसरी थाहा पाए त्यो कुरा पनि थाहा छैन।
हो
अलिकति पर्सनल इस्युहरूमा गएर अझ बढी चाहिँ राजीनामा दिनु पर्यो या बर्खास्त गर्नु पर्यो भन्ने कुरा उनले वर्दीका कुरा गर्छन्, बर्खास्तीको कुराकानी गर्छन्। भनेको यसरी कुनै विषयमा आरोप लाग्नु एउटा कुरा र त्यसको समाधान चाहिँ ल आइजिपीले आजै फुली खोज्नु पर्यो, आजै वर्दी निकाल्नु पर्यो, आजै बर्खास्त गर्नु पर्यो भन्ने त्यो तरिकासँग चाहिँ सम्बन्ध हुन सकिन्छ त?
सकेन बिल्कुल। त्यसैले मैले यी कुरा पर्सनलाइज गरियो कि कुराहरूलाई पर्सनलाइज गरिदिनु हुन्थेन। यदि तपाईँको त्यहाँभित्र पुलिसमा भएका करप्सनका इस्युजहरू छन् भनेपछि त्यसलाई पनि राख्ने तरिका छ नि त। पुलिस अब भन्नुहोस् त, पुलिसले मलाई लाग्छ डकुमेन्ट पठाइसकेछ, जुन यो छ नि यो खरिदका जुन छ नि डकुमेन्ट पठाइसकेको जस्तो लागिरहेको छ मलाई। तपाईँ समिति बनाउनुहोस्, संसदीय समिति बनाउनुहोस्, छानबिन गर्नुहोस्। र कतिले त के भन्यो भनेपछि योभन्दा पहिला अनुसन्धान हुनुपर्ने भएन भन्ने कुराहरू पनि गर्छ नि त। त्यसको अख्तियारले किन हेरेन, कसले किन हेरेन भन्छन्। एउटा चिज म पनि अख्तियारमा बसेको हो कि एउटा के हुन्छ भनेपछि ठुल्ठुला खरिदमा अख्तियारमा गएर भोलि दिन जवाब दिनुपर्छ या भोलि दिन अप्ठ्यारो पर्छ भनेर ठुल्ठुला जुन ठेक्का खरिदहरूका कुराहरू हुन्छ नि त्यसमा अख्तियारमा गएर अप्रुभल लिने चलन छ कि भोलि दिन अप्ठ्यारो नपरोस् भनेर। किनकि अहिले आएन भन्नुहोस् त, जुन पहिलादेखि नै हो हल्ला हुँदै आएको जुन पासपोर्ट सम्बन्धी जुन इस्यु छ नि ठेक्काको, अहिले आएर थाहा भयो त्यो परराष्ट्रको टिम त तिन तिनचोटि अख्तियार गएर तपाईँको क्लियरेन्स लिएको रहेछ, त्यहाँ तिनचोटि गएको रहेछ नि त। त्यसले गर्दा मुद्दाको हालत हेर्नुहोस् त के छ, के पनि अगाडि बढ्ला जस्तो देखिरहेको छैन मुद्दा। त्यो त सिम्पली कस्तो भनेपछि दुईवटा ठेकेदारको झगडा हो कि यो पासपोर्टको।
पासपोर्टका हो, जर्मनी कम्पनी र फ्रान्सेली कम्पनीको इगोको अथवा लफडाको विषयले यत्रो चाहिँ ताण्डव भयो, त्यसमा त क्लियर छ कुरा।
अब यता भए पनि त्यही होला, 60 करोडको ठेक्का भनेको दुईवटाको लफडा तान्नु भएको हो। किनकि अब अख्तियारले पनि अगाडि बढ्न किन नखोज्यो भनेपछि तिन तिनचोटि अख्तियारमा गएर त छलफल गरेकै रहेछ यिनीहरूले। र जे जे अख्तियार के भन्छ गलत त्यो के भन्छ ऐन नियमदेखि बाहिर कुरा हो त्यसमा मिलाएकै रहेछ यिनीहरूले। मिलाउने भनेको खराब उद्देश्यले होइन कि भोलि दिन अप्ठ्यारो नपरोस् भनेर हो नि त। र यता पनि मलाई के लाग्छ भने 60 करोडको ठेक्का पनि सानो होइन कि, काहीँ न काहीँ ठेकेदारहरूको केही स्वार्थ छ कि। र 60 करोडको 60-60 करोडको ठेक्कामा पुलिसले अख्तियारमा गएर अप्रुभल लिएको होइन होला भन्ने म चाहिँ मान्दैन क्या। फेरि
पहिला लिएको पनि हुनसक्छ होइन। अब सबै कसैले चाहिँ बेनामी उजुरी हाल्यो, ल अब उजुरी यस्तो पऱ्यो भनेपछि उजुरीको बारेमा त छानबिन गर्ने, छलफल गर्ने, यदि थप अनुसन्धान गर्नु पऱ्यो भने सम्बन्धित निकायलाई सिफारिस गर्ने होला नि त संसदीय समितिले।
लिएकै होला, पक्का लिएको होला हो,
ए तैँले खाइस् कुन भिटामिन पाइस्, मोजा खाँदाखेरि कुन भिटामिन प्राप्त भयो, उसलाई अझै चाहिँ बर्खास्ती गरिहाल्नु पर्यो भनेर आफै न्यायाधीश बनेर फैसला सुनाउने त होइन होला।
त्यो भन्नु हो, त्यही मैले भनेको त्यही हो कि तपाईँ त्यो पर्सनलाइज गर्दाखेरिको समस्या हो कि।
हरेक कुराका सीमा र मर्यादाहरू उल्लङ्घन गरिसके पछाडि यस्तै खालका घटनाक्रमहरू चाहिँ घट्छन्।
हो,
सर, जस्तो कुनै पात्र विशेषले पनि हुन्छ, जस्तो यी पात्र जसका बारेमा हामी कुराकानी गर्छौँ, पुरानो ट्र्याक रेकर्ड हेर्दाखेरि पनि प्रहरीसँग चाहिँ अलिकति समस्या भएको देखिन्छ। उनी धेरै आन्दोलनकारी नै हुन्, अभियन्ता थिए, हतकडी लगाएर आफै हिँड्ने होइन, पहिला पनि प्रहरीलाई एकदमै धेरै मुख छाड्ने भनेको धेरैपल्ट पक्राउ पनि परेको कारणले त्यो एउटा पूर्व ट्रमा या पूर्व धारणा हुन्छ नि प्रहरीप्रतिको, कति त्यसको रिफ्लेक्सन अब त म ठुलो भएर आएँ नि, जितेर आएँ, ए यो मौका, हिजो डिएसपीसँग लफडा पर्थ्यो होला, आज आइजी थर्काउने हैसियतमा पुगेँ भनेर कसरी यसरी पनि अभिव्यक्त हुन्छन् कि मान्छेहरूका कुण्ठा यसरी पनि हेर्ने हो कि?
फेरि त्यो पनि होइन, त्यो पनि हुँदो रहेछ। किनकि मलाई थाहा थिएन, हिजो मैले ट्विटरमा हेरिरहेको थिएँ, एकजना महिला वकिललाई त्यो सोसियल मिडियामै गाली गरेको तपाईँको त्यो सर्टहरू राखिदिइरहेको छ कि। उहाँको बानी पुरानै रहेछ, किनकि उहाँले उहाँको विरुद्धमा कुनै उजुरी दिनुभएको होला अदालतमा होइन, त्यो नाना थरी गाली गरेको छ कि त्यो बेला नै गाली उहाँको पुरानो बानी हो होइन, किनकि उहाँको बानीलाई मान्छेहरूले मन पराएर छैनन्। अब उहाँ आफूलाई अभियन्ताको रूपमा लिनुहुन्छ होला भनेपछि एउटा कुरा भयो होइन, तर अभियन्ता हुँ भन्दैमा तपाईँको अरूलाई पनि जातीय गाली गर्ने, अरूलाई पनि के भन्छ तपाईँ बेइज्जत गर्ने, अरूसँग फोहोर फोहोर तपाईँ कम्युनिकेसन गर्ने व्यक्तिले मन पराएको थिएनन्। र अस्ति पनि मलाई के लाग्छ, त्यसले पनि काहीँ न काहीँ काम गरेको छ कि यी मान्छे यस्तै हुन् भनेर। किनकि अहिले जुन किसिमको खनेको देख्छौँ नि, मान्छेले पुरानो पुरानो खोतल्न थाल्यो कि अब उहाँ कतिचोटि मुद्दा चलाएको र जस्तै अब महिला वकिल भर्खरको फुच्ची छ कि बिचरा महिला वकिल पनि उसलाई गाली गरेको रहेछ। तपाईँले त्यो ट्विटरमा कहीँ फेला पनि पारिहाल्नुहुन्छ कि यो पुरानो
होइन, त्यो त छरपष्टै छ, त्यो छरपष्टै छ। अनि त्यो पार्टीको धारणा के हो भनेर बुझ्न मिल्छ कि मिल्दैन? मतलब त्यो एउटा व्यक्ति इन्डिभिजुअल एउटा मान्छे हो, पहिलादेखिकै यस्तै हो, अहिले नि भन्यो भने यसलाई सामान्यकरण गर्ने हो कि उता एउटा सत्तारूढ दलको प्रतिनिधिका रूपमा सार्वजनिक लेखा समितिको सदस्य भएको हो नि त, उसले त्यो चार्ज लगाइरहेको छ, उनको पार्टीको गृह मन्त्रालय छ, सरकारै उनको पार्टीको छ, अनि यसलाई कसरी हेर्ने त?
फेरि पार्ट फेरि यस हो, तपाईँले भनेको होइन, तपाईँले भनेको सही हो कि, किनकि अब व्यक्तिले गल्ती गरे व्यक्ति खराब हो भन्ने एउटा कुरा भयो, तर त्यो व्यक्तिले गरेको गलत कामलाई त जिम्मा त पार्टीले लिनुपर्छ नि भोलिको दिन। यो कसको सांसद? राज्यसभाको सांसद हो। राज्यसभामा एउटाले गर्यो, अर्कोले गर्यो, अर्को जम्मै त्यसरी छन् भन्ने भइरहेको नि मान्छेहरूले। सन्देश त पार्टीप्रति जान्छ नि त। त्यसले गर्दा तपाईँले हेर्नुभयो नि, किनकि त्यही पार्टीका भित्रका व्यक्तिहरूले फेरि अर्कै अभिव्यक्तिहरू दिइरहेछन्, उहाँभन्दा अप्ठ्यारो अभिव्यक्ति दिइरहेछन् नि। इभन गृहमन्त्री आएर बोले, त्यही पार्टीका अरू सांसदहरू होलान्, संसदीय समितिका जति पनि सांसद छन् उहाँको विरोधमा गएको देखियो। यो कुरा चाहिँ पार्टीले पनि विचार गर्नुपर्छ कि नियन्त्रण लाउनुपर्छ यस्ता व्यक्तिहरूमा, यस्ता अभिव्यक्तिहरूमा।
हजुर। अनि आइजिपी साहब जसरी प्रस्तुत हुनुभयो, के भन्छन् कतिपयले कस्तो उठाइरहेछन् भने आइजिपी भनेको व्यक्ति होइन, संस्था हो, एउटा संस्थाको प्रतिनिधित्व हो नि त। दानबहादुर कार्की आइजिपी हो, तर आइजिपी चाहिँ संस्था हो भन्ने हिसाबमा चाहिँ भन्छन् होइन। एउटा संस्थाले त्यसरी जस्तो खगेन्द्र सुनारले गल्ती गरे, बोल्न नहुने कुरा बोले, मर्यादा नागे, एउटा यो पार्टबाट हेरौँ। अर्को चाहिँ उसले त्यसरी नाग्यो रे भनेर त्यसको प्रतिक्रिया उहाँले जसरी दिनुभयो, जुन शब्द शैली, आक्रोश, आवेग या इमोसनल ढङ्गले उहाँ जसरी प्रस्तुत हुनुभयो, त्यो चाहिँ उहाँको चाहिँ पदीय मर्यादा अनुकूलको हो त भन्ने एउटा कर्नर बस फेरि चल्यो नि त। यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
होइन, तपाईँले भनेको ठिक हो, उहाँले पनि केही न केही संयम त चाहिँ अप्नाउनु पर्थ्यो। र मलाई के लाग्यो भनेपछि पाइलअप हुँदै गएको समस्या हो कि। र योभन्दा पहिला पनि तपाईँलाई मैले भने नि, अहिले पो मिडियाभन्दा बाहिर आयो, यस्तै झाकाझाकी पहिला पनि हुन्थ्यो कि। के हुन्छ, तपाईँको समस्या एक ठाउँमा राख्यो हुँदैन, अर्को ठाउँमा राख्यो हुँदैन, अर्को ठाउँमा राख्यो हुँदैन, अर्को ठाउँमा राख्यो हुँदैन, र कुनै जिम्मेवार ठाउँमा राखेर यदि तपाईँले ती जुन समस्याहरू छन् त्यसलाई एकतिर राखेर तपाईँ फेरि अर्को फेरि गाली गलोचमा आउनुहुन्छ भनेपछि त्यो काहीँ न काहीँ बाहिर आउँछ कि त्यस्ता कुराहरू।
कुरा त उहाँको पनि जमेरै बसेको रहेछ, अहिलेसम्म नभनेको जमेर बसेका कुराहरू खोल्नुभयो नि त।
अब तपाईँ
हिजो चाहिँ प्रहरीलाई घिसार्छु भन्ने, यसरी हामीले चुनाव कसरी गरायौँ होला, जलाएको तिमीहरू चाहिँ पाषाण युगीन चेतना भएका मान्छेहरू, त्यो भन्न मिल्छ आइजिपीले?
हो योभन्दा होइन यो भयो। अब तपाईँले यो त नेपाल भयो, अमेरिकामा तपाईँलाई याद छ, योभन्दा पहिला ट्रम्पकोलाई गाली गरेको देख्नु भएको छ एउटा प्रहरी प्रमुखले। ट्रम्पले कुनै के बोलेका थिए, यो पुलिसको चिफ पनि गएर त्यही तहमा गएर ओर्लेर गाली गरेको छ कि। एउटा के हुन्छ भनेपछि तपाईँ किनकि व्यक्ति पनि हो कि संस्था, हामीहरू के भन्छौँ भनेपछि प्रहरी विभाग होइन है, आर्मी विभाग होइन है, एपिएफ विभाग होइन है, विभाग भन्छ नि, विभाग होइन यिनीहरू, यिनीहरू सङ्गठन हुन् के। सङ्गठनको प्रमुख भनेको तपाईँको सङ्गठन प्रमुख भन्छौँ, इन्स्टिट्युसन हो नि त। तर इन्स्टिट्युसनको पनि के हुन्छ भने ऊ पनि व्यक्ति हो नि त। आफ्नो संस्था, आफ्नो घरहरूमा आगो लागिरहेछ, आफ्नो मान्छे कुटेर मारिरहेछ होइन, बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, काम गर्नको लागि रिसोर्सेसहरू केही पनि छैन होइन।
र किनकि योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, आइजिपी दुई दुईचोटि आँसु झारेको कुरा पनि तपाईँलाई थाहा छ। र योभन्दा पहिलाको पनि तपाईँले भाषणहरू, उहाँको ब्रिफिङ हेर्नुहोस्, कहीँ न कहीँबाट असन्तुष्टिहरू देखिरहेको छ कि। ती असन्तुष्टि भनेको तपाईँको सरकारको बर्खिलाप होइन है, फेरि सङ्गठनले भोगेका समस्याहरूको तपाईँको त्यो एक्सप्रेसन चाहिँ उहाँको उसमा तपाईँ देख्नुहुन्छ कि, देख्नुहुन्छ तपाईँ होइन। यो चाहिँ पाइला भयो निस्क्यो एकैचोटि। र म अब यसमै थप्ने कुरा के भनेपछि यो इस्युलाई चाहिँ धेरै उ पनि गरिदिनु हुन्न है। कहिले कहिले के हुन्छ भनेपछि इस्यु फेरि पल्टी पनि दिन्छ कहिले कहिले, यो चाहिँ विचार गर्नुपर्छ। र त्यसले गर्दा के हो भनेपछि चाहे त्यो संसदीय समिति होला, चाहे खगेन्द्रजी होला, या इभन त्यो प्रहरी छ नि, हाम्रो विभाग छ नि त, उनीहरू पनि अब जे इस्यु भयो सबैले बुझे होइन, या भविष्यमा यस्तो नहोस् एउटा कुरा भयो होइन। अब यही इस्युलाई चाहिँ फेरि कोट्याइराख्ने काम चाहिँ गर्नुहुन्न कि,
होइन, मतलब अब यो तिमीहरूको पनि फाइल खोलिदिन्छु, मसँग पनि छ भनेको जस्तो कुराहरू गरौँ भने खोलौँ कि क्या हो भनेको भए त खोले भइहाल्यो नि, प्रहरीले त खोल्ने कामै हो त होइन।
त्यो चाहिँ नभन्ने हुन्थ्यो, नभन्नु हो त्यो
अब त्यो गर्दाखेरि चाहिँ त्यसो प्रहरी पनि बार्गेनिङ गर्छ, उहाँले भन्नु भने हामीलाई पनि आउँछ नेमिङ फेमिङ सेमिङ ब्लेमिङ गर्नलाई।
त्यो त्यो नभन्ने, त्यो त्यो
त्यो त्यो शब्दले चाहिँ सुहाग शोभनीय भयो कि भएन त्यो शैलीले भन्ने कुराहरू आयो नि त।
त्यो चाहिँ हो। त्यस्ता कुरा चाहिँ नगर्दा बेटर हुन्थ्यो। कति कुरा चाहिँ नगर्दा पनि बेटर हुन्थ्यो। कति कुरा चाहिँ भनेको तपाईँको फ्रस्ट्रेसन पनि हो होइन। कति कुराहरू के भनेपछि नभन्दा पनि बेटर हो, किनकि त्यो पदको मान्छेले त्यो नभन्दाखेरि ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई।
कतै कतै आइजिपी हटाउने कुनै खेल कतै चलिरहेर यसरी एउटा एउटा ट्राई गरौँ न भनेर नयाँ पासा पो फैलायो कि संसदीय समितिमा, त्यो कुरा पनि त चलिरहेको छ नि अहिले।
होइन, संसदीय समिति होइन, यो कुरा त चलिरहेछ। र एउटा चिज यो अहिले मात्रै होइन, जहिले पनि हुन्छ कि। यो समस्या के भने चाहिँ हाम्रो प्रमोसनका जुन यो जुन 30 वर्ष पुलिसमा एउटा आयो, तपाईँले भनेको कुरामा ठ्याक्कै म आउँछु कि छोटोमा 30 वर्षले गर्दा र करियर डेभलपमेन्टका जुनले गर्दा समस्या कस्तो छ भने तपाईँको प्लेटफर्म प्रमोसन छ कि हाम्रो यहाँ इन्सपेक्टरमा साथीहरू आए, त्यही डिएसपी हुन्छन्, त्यही एसपी हुन्छन्, त्यही एसएसपी हुन्छन्, त्यही तपाईँको डिआइजी हुन्छन्। डिआइजी भएपछि फुत्त एकजना एआइजी हुन्छ र दुई चारजना तपाईँको एकजना आइजी हुन्छ, दुई चारजना एआइजी हुन्छन्, बाँकी त तल रहन्छन् बाँकी होइन। र हरेक उसो तपाईँले हेऱ्यो भने के हुन्छ भनेपछि लिडरसिपको विरुद्ध कोही न कोही लागेको देखिन्छ कि होइन। र अहिले होला नहोला र हल्ला अहिले मात्रै होइन कि हरेक लिडरसिपको पालामा तपाईँले यस्ता कुरा चाहिँ सुन्नुहुन्छ फेरि
खालि हामीले संसदीय समितिको दृश्य देख्यौँ, कतै चाहिँ अदृश्य कुराहरू अन्त कतै केही चलिराखेको छ, खालि त्यसको एउटा एक्सपोज चाहिँ यो स्वरूपमा यहाँ भयो कि भनेर पनि हेर्न सकिन्छ होला।
भन्न सकिन्छ। हो चलो
त्यो त चलिरहेको छ नि गाइँ त, फलानु फलानु गर्छ, फलानुलाई ल्याउनु खोजेको छ अरे, यसो छ अरे, त्यसरी राजीनामा दिए भन्यो अरे, मानेन अरे भन्ने कुराहरूको कतै कतै त्यसको सम्मिश्रण पो हो कि यो।
हो, त्यो पनि कुराहरू आउँछ नि त, त्यो कुराहरू आइरहेछ। गृहमन्त्रीलाई चाहिँ कुनै अर्को व्यक्तिलाई बनाउने मन थियो र त्यो व्यक्ति बनाउनु पाएन, अहिले बनाउने मन छ टाइपको कुराहरू त आइरहेछ नि त।
जो संसदीय व्यवस्था हो, संसदीय समिति हो, हाम्रै प्रहरी हो, यस्ता चिजहरू भइरहन्छन्। यसलाई खालि एउटा त्यो दिनको एउटा दुर्घटनाको रूपमा हामीले लिनुपर्छ होइन।
दुर्घटनाको हो, दुर्घटनाको रूपमा लिउँ या तपाईँको प्रहरीभित्र भएका समस्याहरूको बारेमा बुझ्ने पनि हो है, हामीले त्यो रूपमा पनि लिउँ। र अर्को के हो भने तपाईँले मैले यो मात्रै घटना भने कि पहिलादेखि नै यो हुँदै आएकोले संसदीय समितिले पनि सुध्रिनु पऱ्यो कि यसमा। यो तपाईँलाई सचिवलाई बोलाएर, मुख्य सचिवलाई बोलाएर, व्यक्तिहरूलाई बोलाएर जुन झाँको झार्ने जुन हाम्रो चलन छ नि, त्यो चाहिँ बन्द गर्नु कि मेरो भनाइ हो। जे विषय हो त्यो विषयमा ग्रिल गरौँ न, ग्रिल त गर्न पाइन्छ नि त, त्यसमा ग्रिल गरौँ र त्यही इस्यु हेरौँ,
सित्तैमा पायो भने अलकत्रा खानु हुँदैन भन्छन् नि, त्यो चाहिँ गर्नु भएन। हामीले हाम्रो अधिकार हो समितिमा बोलाउने, हामी ठुलो जितेर आएको सांसद भनेर अर्कालाई हकार्ने अथवा त्यसरी चाहिँ अपमानित गर्ने लाइसेन्स त होइन त्यो।
त्यो चाहिँ गर्नु भएन होइन। र
त्यसका पनि विधि प्रक्रिया प्रणाली पद्धतिहरू हुन्छन् नि त।
हो सबैले बुझ्नु पनि पऱ्यो कि फेरि चाहे त्यो संसद होला या मान्य होलान् या मन्त्री होलान् या प्रहरी होलान्, त्यो त जम्मै सरकारको एउटा अङ्ग हो नि त, सरकारको अङ्ग हुन् होइन। त्यसले गर्दाखेरि के हो भनेपछि हामी एउटै हौँ है भन्ने किसिमले पनि बुझ्नुपर्छ कि। र सबैले आफ्नो आफ्नो उद्देश्य चाहिँ पुरा गर्नुको लागि हामीहरू आफ्नो ठाउँमा छ भन्ने पनि बुझ्नु पऱ्यो। जुन अब मैले भने तपाईँलाई सब यो संसदीय समितिले पनि यसबाट चाहिँ बाहिर आउनुपर्छ भन्छु म, यो झाँको झार्नेबाट
अब अन्तिममा चाहिँ अलिकति समग्र सरकार जसरी अगाडि बढिराखेको छ, मतलब जुन अपेक्षाको जगबाट यो सरकार निर्माण भयो होइन, यसलाई हामीले हेर्दाखेरि जेनजी विद्रोह हेर्नु पऱ्यो, त्यसपछि उत्पन्न परिस्थिति, त्यसले गएको निर्वाचन, निर्वाचनपछि आएको अभूतपूर्व जनसमर्थन र सरकार झन्डै दुई तिहाईको सरकार, र अनि पर्फर्मेन्समा हेर्दाखेरि जुन जगबाट, जुन पृष्ठभूमिबाट, जुन अपेक्षाबाट र अझ जुन उभारबाट भनौँ सरकार निर्माण भयो, पर्फर्मेन्स त्यस्तै छ कि कस्तो छ? एउटा आम नागरिककै रूपमा पनि बाहिर बसेर हेर्दाखेरि कस्तो देखिन्छ दृश्य?
होइन। जस्तै हामीले सुरुदेखि तपाईँले यो 23-24 बात कुरा गर्नुभयो नि, आन्दोलनको तपाईँले हेऱ्यो भने यो जनताको डिमान्ड भनेको तिनवटा डिमान्ड हो नि खास त। यो सोसियल मिडियालाई बाहिर राखिदियो होइन, त्यो त एउटा बहाना भयो होइन। सबभन्दा पहिला त गभर्नेन्स हो कि, गभर्नेन्स राम्रो भएन भने सबैको हो नि त, नम्बर 1। नम्बर 2 चाहिँ करप्सनको इस्युजहरू थियो। नम्बर 3 भनेको सर्भिस डेलिभरी हो। सर्भिस डेलिभरी फेरि म सबै कुरा फेरि एकअर्कासँग जोडिने कुराहरू पनि हुन् कि। अब गभर्नेन्सको तपाईँ हामी हेर्ने भनेपछि त्यो त जब हाम्रो अहिलेको प्रधानमन्त्री हुनुभयो, गभर्नेन्स यो हाम्रो सरकारी तन्त्र कसरी चल्छ उहाँले आफै भनिदिनु भयो कि अब तपाईँले चाहेको होइन कि हामीले जुन चाहेको छ त्यसमा तपाईँले नाइ भन्न पाइन्न भनेपछि त्यो चाहिँ डरलाग्दो अभिव्यक्ति थियो कि। किनकि अब ऐन नियमभन्दा बाहिर पनि हामीले आदेश दिन्छौँ भने त्यो आदेश क्यारी गर्नुपर्छ भन्ने भएकोले अहिलेको अवस्थामा तपाईँ हामीले हेर्ने भने जुन कर्मचारी तन्त्र छ अलिकति डराएको मैले देखिरहेको छु क्या। डराउन साथ के हुन्छ, तपाईँले जब चाहिँ निर्णय गराउन खोज्न साथ के हुन्छ भनेपछि कर्मचारी यथास्थितिमा बसिदिन्छ क्या, काम गर्दैन कर्मचारीले होइन। अब करप्सनका इस्युजहरू हेरौँ, एकपछि अर्को एकपछि अर्को इस्युजहरू हेर्ने भनेपछि या जसले अनुसन्धान गरिरहेछ प्राथमिकतामा छैन यो इस्युजहरू, या तपाईँले जबरजस्ती अनुसन्धान गरेर राख्नु भएको छ र त्यसले गर्दा अनुसन्धानहरू फेल भइरहेछ। त्यसको सबभन्दा ठुलो इक्जाम्पल अरू पनि छन् त्यस्ता धेरै, तर एउटा इक्जाम्पल मात्रै हेर्ने भनेपछि विष्णु पौडेलजीको मुद्दा हो नि त। 3 पेजको तपाईँले पढ्यो भने प्रश्न हुन्छ कि आधार छैन, तथ्य छैन, प्रमाण छैन, त्यत्तिकै के भन्छ मुद्दा चलाएको देख्यो नि त। या कम्पिटेन्सी कुरा छ, या तपाईँले मुद्दाले मुद्दाको रूपमा अगाडि बढाउन खोज्नु भएन, राजनीतिक उद्देश्यले 2-4 दिन मान्छेलाई थुन्नु थियो भने त्यतिमै तपाईँको चित्त बुझ्नु थियो भनेपछि करप्सनका इस्युजहरूलाई जुन किसिमले लिएर जानु पनि त्यसरी प्रायोरिटाइज गरेको पनि मैले देख्दैन क्या। अब सर्भिस डेलिभरी त कुरै छोडिदिनुहोस् होइन, किनकि सरकारले भनेको के थियो भनेपछि अब तपाईँ पासपोर्टको लागि आउनु पर्दैन, पासपोर्ट चाहिँ घर घरमा पुग्छ भन्ने कुरा गरेको थियो। अहिले पासपोर्टको लाइन तपाईँले हेऱ्यो भने यो जति पनि सञ्चार माध्यममा देख्न सकिन्छ, 4 दिन भयो, 5 दिन भयो, बिहान 5 बजीदेखि राति 9 बजीसम्म लाइनका कुराहरू आइरहेछन् होइन। र ग्यासको होला या तपाईँको यातायातको कुराहरू होलान् होइन, यो सबै कुरामा फेल भयो। अब यो समस्या मलाई कहाँ लाग्छ भनेपछि अहिलेका जुन चाहे मन्त्रीमण्डलमा हुनुहुन्छ या जुन अहिलेको जुन पार्टीमा धेरै जस्तो हुनुहुन्छ नि, अब केही चाहिँ अनुभवी पनि छन् र मेजोरिटीमा तपाईँले हेऱ्यो भने उहाँहरूमा एउटा राजनीतिक कल्चर पनि देख्दैन म। राजनीतिक कल्चर नहुन साथ के हुन्छ भनेपछि अरूको कुरा सुन्ने बानी हुँदैन कि, तपाईँमा त्यो फ्लेक्सिबिलिटी हुँदैन कि। राजनीतिक गर्नको लागि राजनीतिक किन चाहिन्छ भनेपछि राजनीतिज्ञहरू फ्लेक्सिबल हुन्छन् कि, ब्युरोक्राटहरू जसले राजनीति गरेछन् ऊ चाहिँ फ्लेक्सिबल हुँदैन, एकदमै रिजिड हुन्छ ऊ। र अहिलेको गभर्मेन्टमा तपाईँले हेऱ्यो भने एकदम रिजिडनेस बढी छ, हामीले भनेको सही हो, अरूले भनेको चाहिँ गलत हो टाइपको छ नि त। त्यो के हो भनेपछि राजनीतिक बुझ्नु छैन भनेपछि राजनीतिक बुझेका टिम राख्नुपर्ने र अर्कोतिर के छ गभर्नेन्स पनि बुझेको देखिन्न होइन। गभर्नेन्स बुझेको छैन भनेपछि पनि गभर्नेन्स बुझेका टिम राख्नु पर्थ्यो नि त। त्यसको अरू देशको पनि हामीले इक्जाम्पल हेर्ने भने पहिलोचोटि मन्त्री भएका या पहिलोचोटि गभर्नर भएका मान्छेले या पहिलोचोटि राष्ट्रपति भएका मान्छेले टिम चाहिँ दह्रो राख्छन् कि, टिमले चलाउँछ कि त्यो। र एज ए होल हेर्ने भने तपाईँको यो तिनवटा कुरा गरौँ न, तिनवटा कुरामा त्यत्तिको सन्तोषजनक छैन र मेच्योरिटी पनि देखिन्न कि यिनीहरूमा। यो अहिलेको
अब सरकार भनेको सङ्ख्या दुई तिहाई भनेको त प्राविधिक पक्ष भयो होइन।
यो प्राविधिक पक्ष त्यो
सरकार भनेको ल फलानु मन्त्री आफैले गएर या प्रधानमन्त्रीले काम गर्ने होइन, यो त संरचनाले काम गर्नु पर्यो होइन, त्यो संयन्त्रले काम गर्नु पर्यो।
हो,
जब संयन्त्र कसरी चल्छ, संरचना कसरी चल्छ भन्ने कुराको उहाँहरूले भ्याउनै पाउन सक्नु भएन होइन।
त्यो हो किनकि हो तपाईँ हेर्नुहोस् त, मन्त्री माथि बसिरहेछ, त्यसको तल मन्त्रालय छ, तल महाशाखा छन्, त्योभन्दा तल विभिन्न निकायहरू छ नि त। मन्त्रीको काम के हो भने तपाईँको ती निकायलाई फङ्सन गर्ने हो कि। अब कहीँ गलत मान्छे छन् भनेपछि सही मान्छे लिएर आउनुहोस् त्यहाँ, तपाईँसँग त्यो अधिकार त छ नि त, फङ्सन गर्नुपर्ने। अब मन्त्री आफै तपाईँको ग्यास बाँड्न हिँड्न थाल्यो भने, मन्त्री आफै तपाईँको नाका नाकामा घुम्न थाल्यो भने, मन्त्री आफै तपाईँको बाटै बनाउन हेर्न थाल्यो भने त्यहाँ तपाईँको सिस्टममा कहीँ कमजोरी छ भन्ने कुरा त्यसैबाट बुझिन्छ कि फेरि।
त्यो भएर फङ्सन गर्न नसक्, कस्तो नि पार्टी ठुलो छ, सरकार बलियो छ, अनि काम चाहिँ सुस्त छ, मतलब देखिन थाल्यो नि त अब त होइन।
हो
हेर्नु त ग्यासको आकार सारा सारा चिजहरू या तपाईँले भन्नुभयो नि लाइसेन्सदेखि सारा राजधानीसम्मको विषयहरू हेर्दाखेरि त यसले त अनि कसरी अब जान सक्छ, यही तरिकाले 5 वर्ष बस्न सकिन्छ त भन्ने अवस्थामा पुगिसक्यो मान्छेहरू अहिले।
होइन मान्छे हो, तपाईँ अहिले केही गर्नु पर्दैन, कुनै चिया पसलमा जानुहोस्, अहिले कफी पसलमा जानुहोस्, 10 जनासँग तपाईँ सोध्नुहोस् त, 10 जनामा 9 जना तपाईँ, किन हामी पनि बिहान घुम्ने मिटिङहरूमा दुनियाँ जान्छौँ नि त, 9 जनाले विश्वास छैन गभर्मेन्ट चाहिँ यो लामो जान्छ भन्ने कि। अब कति जाने, कसैले 6 महिना भन्छन्, कसैले 2 महिना भन्छन्, कसैले दसैँ भन्लान्, कसैले कति भन्लान् होइन,
वर्ष पुर्याउने मान्छे भेट्न गाह्रो हुन सक्यो, आएको छ 5 वर्षलाई 1 वर्ष जाला भन्ने मान्छे नै भेट्न गाह्रो हुने स्थिति आइसक्यो।
गाह्रो भइसक्यो यो मान्छेले हो। अब त्यसले गर्दाखेरि के हुन्छ भनेपछि, किनकि अहिले त पहिला जस्तो पनि छैन। पहिला त के थियो भनेपछि जनतासँग पुग्ने या सरकारसँग पुग्ने भनेको न्युज पेपर हुन्थ्यो। अहिले त हरेक हातमा मोबाइल छ, हरेक हातको हातमा ल्यापटप छ होइन। र त्यो असन्तुष्टि तपाईँ सोसियल मिडियामा देख्नुहुन्छ।
त्यसले त के हुन्छ भने सरकारले पनि हतोत्साहित गर्छ कि त्यसले, होइन?
फेरि उहाँहरू त्यसै भनेर आउनुभएको हो नि त, अर्कोले गरेन हामी गयौँ भने त जादु नै गर्छौँ, चटकै गर्छौँ, तुरुन्तै आजकै भोलि सब चाहिँ छुमन्तरकी बाचा गरिदिन्छौँ भनेर आउनुभएको हो नि त। उहाँहरूले गरेको प्रतिबद्धताको मान्छेले हिसाब खोजेको त हो नि अहिले, होइन र?
हो सर, हो
तुरुन्तै हुन्छ भनेको होइन त, गएर स्विच थिचेर सब ठिक पार्छु भने होइन त हिजो।
हो। त्यसले गर्दाखेरि के छ भनेपछि यो तपाईँको हातमा डन्डा छ भने यो तपाईँ कसैको टाउकोमा हान्दै हुनुहुन्छ भनेपछि त्यो तान्दाखेरि आफ्नो टाउको पनि बदिने डर हुन्छ कि डन्डा। त्यसले गर्दाखेरि विचार गर्नुपर्छ। अहिले सोसियल मिडिया हेर्नु त एक जमानामा सोसियल मिडिया यिनीहरूको कन्ट्रोलमा थियो, अहिले ठ्याक्कै उल्टा देखिरहेको छु मैले कि सोसियल मिडिया पनि अहिले गाली गर्ने माध्यम भएको छ सरकारलाई, होइन? यो कुरा बुझ्नुपर्छ। अहिले पनि समय बिग्रेको छ जस्तो लाग्दैन र अहिले पनि यो सरकार चेत्नु पर्यो मेरो भनाइ किन भनेपछि किनकि अहिले हामी ट्रान्जिसनमा छौँ र ट्रान्जिसन तपाईँको बढ्दै गइरहेको छ कि भोलिदेखि यो सरकार फेल भयो, यो पार्टी टुट्यो भनेपछि भोलि फेरि कुसन दिने पनि कोही छैन कि, र भोलिको जुन अवस्था छ नि त्यो अवस्था डरलाग्दो हुन्छ। यो कुरामा चाहिँ सबै यही पार्टीका जो नेताहरू छन् नि सचेत हुन जरुरी पनि छ। र अर्कोतिर मैले के देख्छु भनेपछि जो संवेदनशील जो नेताहरू छन् नि त्यसलाई चाहिँ मैले पाखा लगाएको छ कि फेरि तिनको कुरै सुनिन्न, त्यो कहाँ छन् कहाँ छन् ती, यसमा पनि छन् राम्रो मान्छेहरू पनि, संवेदनशील मान्छेहरू पनि छन्। र अर्को एउटा समस्या के हुन्छ भनेपछि किनकि अब प्रधानमन्त्रीको हेर्नु होला, मन्त्रीको हेर्नु होला, जम्मै सल्लाहकार यो समूहहरूको साथीभाइ छन् कि जम्मै। र तपाईँ जहिले पनि तपाईँ आफै विचार गर्नु, आफै प्र्याक्टिस पनि गर्नुहोस् न। तपाईँले यदि साथीभाइलाई सल्लाहकार राख्नुहुन्छ भनेपछि तपाईँले पनि साथीभाइलाई सिरियसली लिनुहुन्न, साथीभाइले पनि तपाईँले सिरियसली लिँदैनन् कि। सपोर्ट गर्ने एउटा कुरा भयो, सिरियसनेस हुँदैन कि साथीभाइमा। त्यसले गर्दाखेरि नेपालमा तपाईँले हेऱ्यो भने राजनीतिक सल्लाह दिनुको लागि यहाँ त पोलिटिकल साइन्टिस्टहरू छैनन् भन्नुहोस् त, छन् नि त, सहयोग गर्न तयार छन् जो पनि, सुरक्षा सम्बन्धी मान्छेहरू पनि छन्, डेभलपमेन्ट सम्बन्धी मान्छेहरू होलान्, निर्माण सम्बन्धी मान्छेहरू होलान्, जम्मै मान्छेहरू छन् नि त। ती मान्छे त तपाईँ राख्नु पऱ्यो नि त ल्याएर।
अहिले त ब्रोहरू र यारहरूको अखडा बनायो, अनि सिरियसनेस हुँदैन होइन, न कुनै विज्ञता चाहियो।
सिरियसनेस हुँदैन, हुँदैन, बिल्कुल हुँदैन।
अब यसको कति धज्जी उड्यो भन्ने कुरा त एउटा फिल्म बनाउने सामान्य डिरेक्टरलाई उनले संविधान संशोधन भन्ने कार्यदलको प्रमुख बनाइदिए होइन।
भन्नुहोस् त, हो
यो एउटा गतिलो उदाहरण हो नि त बालेन शाहको कुनै पनि दृष्टिकोण चाहिँ कस्तो छ भन्ने कुरा होइन।
हो, ठुलो इक्जाम्पल हो। फेरि राजनीतिक सल्लाहकार पनि वही हो जस्तो लाग्छ मलाई, फेरि वही हो।
राजनीतिक सल्लाहकार पनि उही नै, जसलाई राजनीति नै लगभग थाहा छैन भन्न मिल्यो नि त, उसको त विज्ञता त होइन त्यो, फिल्म बनाउने एउटा आर्टिस्ट हो नि, उसलाई राजनीतिक सल्लाहकार
हो। अब नेपालमा तपाईँको पोलिटिकल साइन्टिस्टहरू छैनन् भन्नु चाहिँ कृष्ण खनाल जस्ता पोलिटिकल साइन्टिस्ट छन् कि, जसलाई कि हामी पनि सुन्छौँ कि कृष्ण खनाल हुन्छ प्राध्यापक, हुन त अलिकति कङ्ग्रेसप्रति अलाइन हुनुहुन्छ उहाँ, तर कङ्ग्रेसलाई पनि सबभन्दा बढी गाली गर्ने उही हो।
हो।
फेरि त्यस्ता मान्छेलाई सहयोग गर्नुहुन्थ्यो होला, होइन? त्यसले गर्दाखेरि के हो भने तपाईँ अमेरिकाको पनि हेर्नुहोस् न, अमेरिकाको तपाईँले हेर्ने भने सबभन्दा पोलिटिकल कल्चर नभएको प्रेसिडेन्ट भनेको रोनाल्ड रिगन हुन् कि। र रोनाल्ड रिगनले दुईवटा टर्म खाएर अमेरिकाको one of the successful president किन भयो भनेपछि उनीहरूका सल्लाहकार राम्रो थियो कि, हेड हन्टिङ गर्थ्यो उनी, विज्ञापन निकालेर मान्छे भर्ना गर्थेनन्, आर्टिकल पढेर अरूबाट सुनेर मान्छेलाई बोलाएर उसको कुरा सुनेर यो मान्छे ठिक छ है सल्लाहकार बनाउँथ्यो कि। उसको सल्लाहकार तपाईँले हेऱ्यो भने एउटा इन्डियन विद्यार्थी शिक्षा सल्लाहकार थियो कि, उसको आर्टिकल पढेर उसलाई तानेको हो कि उनले विद्यार्थीलाई शिक्षा सल्लाहकार बनाए। त्यो के हो भनेपछि अब बाहिरको मान्छेलाई बनाइदियो भन्नुहोस् त शिक्षा सल्लाहकार। त्यसले गर्दाखेरि के हो भनेपछि र उनको पालामा भनिन्थ्यो नि त, रोनाल्ड रिगनको पालामा उनको तपाईँ के गर्नु पर्दैन, युट्युबमा गएर उनको भाषण सुन्नुहोस्। अरूको भाषण चाहिँ तपाईँको गहिरो भाषण हुन्छ, चाहे त्यो के भन्छ बिल क्लिन्टनको होला, बराक ओबामाको होला, उनको भाषण तपाईँले एउटा भाषण काम लाग्ने भाषण हुँदैन कि, जम्मै जोक हुन्छ उनको भाषणमा, जम्मै जोक हुन्छन्, तर सफल हुन्।
बाराक ओबामा क्लिन्टनकै कुराकानी होला।
संसदमा गएर सबभन्दा बढी उनी सुत्थे भन्छन् त्यो बेला, संसद उनको सुत्ने ठाउँ भन्थ्यो कि, तर राज्य किन चलायो भनेपछि सल्लाहकार राम्रो थियो कि उनको।
ए त्यसरी पनि हुँदो रहेछ। तर अब यो कुरा त यहाँ त लागु हुँदैन। यहाँ त फेरि कस्तो नि, हाम्रो यहाँ सल्लाहकार भनेको सबै आफै जान्ने हो, आफूलाई मनपर्ने कुरा भन्ने मान्छे मात्र सल्लाहकार राख्ने चलन छ नि त पहिलादेखि नै।
होइन, यो हाम्रो सबैतिर प्रब्लम छ कि, किन तपाईँ हेर्नुहोस् है, कुनै मन्त्रीले आफ्नो पिए राख्छ नि, पिएबाट सुरु गरौँ न हामीहरू, या हाम्रो आइजिपीले पिए राख्छ नि, या तपाईँको सचिवले पिए खोज्छ नि, खोज्दाखेरि अफिसका मान्छेहरूलाई भन्छ त्यहाँ सबभन्दा सोझो मान्छे को छ खोज्नुहोस् न भन्छ कि। सोझो मान्छे कस्तोलाई राख्छन् भनेपछि आफ्नो विरोध पनि नगर्ने, सल्लाह पनि नदिने, होइन, त्यस्तो मान्छे खोज्छ, बदमासी पनि नगर्ने, सोझो मान्छे खोज्छन्। अब त्यसले के, किनकि पिए भनेको तपाईँको सबभन्दा नजिक बस्ने मान्छे हो कि, किनकि उसले तपाईँले सबभन्दा बढी पनि अब्जर्भ गरिरहेको हुन्छ, सबभन्दा पहिलो सल्लाहकार भनेको तपाईँ पर्सनल असिस्टेन्टै हो कि। अब त्यो मान्छे तपाईँले काम लाग्ने मान्छे खोज्नुहुन्छ कि आफै खोज्नुहुन्छ? हामीले देखेका छौँ, हामी फेरि यो जागिरमा हुँदाखेरि पनि हामी चाहिँ अब्जर्भ गर्थ्यौँ कि यस्तो कुराहरू।
ए सोझो मान्छे खोजेर भन्थ्यो कि, सोझो मान्छे कस्तो भनेपछि जसले विरोधै नगर्ने, जसले बदमासी नगर्ने, जसले तपाईँसँग दोहोरो कुरै नगर्ने, अब त्यस्तो मान्छे सबभन्दा नजिक राख्नु भने त्यसले के सल्लाह दिन्छ भन्नुहोस् त। र घोडा भनेको तपाईँको के हुन्छ भने जो दौड्छ नि घोडा, त्यसले लात पनि हाल्छ, त्यसले टोक्छ पनि के त्यसले। त्यस्ता मान्छे कमै खोज्छन् के यहाँ, त्यस्तो मान्छे पो खोज्नु पऱ्यो।
अनि अस्ति त एक्लो भएँ भनेर मध्यरातमा आलाप विलाप थियो, त्यो के हो त्यो प्रधानमन्त्रीज्यूको
त्यो चाहिँ
गम्भीर मानसिक विचलन होइन त्यो?
त्यो विचलनै हो त्यो, होइन। यो एउटा के छ भने तपाईँ सोसियल मिडिया पछाडि मेरो लेख पनि छ होइन, र अस्ति मैले एउटा लेख पनि लेखेको थिएँ मैले, यो तपाईँको कहीँ हामी फासिजमतिर गइरहेको छु कि भनेर लेख पनि छ कि हामीहरू हुन त गइसकेका छैनौँ, तर जे जति हामीले बाटोहरू कोरिरहेको छौँ त्यो फासिजमतिर जाने बाटोहरू हो कि यो वे हो, त्यो वेहरू म देखिरहेको छु कि फासिजम।
वे टु
अब यसमा धेरै भन्दैन, म दुई तिनवटा इक्जाम्पल मात्रै दिन्छु त्यस मेरो लेखको। एउटा के हुन्छ भने चाहिँ एउटा व्यक्तिको व्यक्ति पूजा गरिन्छ, एउटा समूहले चलाउँछ र समाजलाई डराएर राख्ने क्या, फेरि डराएर राख्ने समाजलाई होइन। फासिजमका विभिन्न क्यारेक्टरिस्टिक्समध्ये यी मेजर भए, अरू पनि क्यारेक्टरिस्टिक्सहरू पनि छन् होइन, त्यतातिर गइरहेको छु भन्ने भयो। र एउटा के हुन्छ भनेपछि अहिले मात्रै होइन कि इभन तपाईँको मेयर हुँदाखेरि पनि मेरो सर्टन रिजर्भेसनहरू थियो कि अहिलेका प्रधानमन्त्रीसँग, किनकि पोलिटिकल व्यक्तित्व भइसकेपछि तपाईँ अगाडि आउनुपर्छ कि, तपाईँ त टिम लिडर हो नि त। जस्तै भिड नियन्त्रण गर्ने क्रममा जो त्यहाँ टोली कमान्डर छ
ऊ अगाडि हुन्छ, फ्रन्टमा ऊ हुन्छ।
ऊ अगाडि हुन्छ कि हो, जस्तै इन्सपेक्टर छ भने इन्सपेक्टर अगाडि हुन्छ कि, इन्सपेक्टर अगाडि हुन्छ। जबसम्म तपाईँ अगाडि हुन्न तबसम्म पछाडिवाला अगाडि आउनेवाला छैन। र जुन ठाउँमा तपाईँको कमान्डर डर छेरुवा छ, के भन्छ डरपोक छ, ऊ चाहिँ पछाडि बस्छ, त्यो टिमले प्रपरली काम गर्दैन। यो हाम्रो यहाँको चलन यो हो कि साउथ एसिया र हामीहरूको यो चलन। जबकि अमेरिकातिर के हुन्छ भनेपछि टिम लिडर पछाडि बस्छ, हाम्रो टिम लिडर अगाडि बस्ने चलन छ कि। किनकि यो कुरा तपाईँले हेऱ्यो भने एउटा रिपोर्ट पनि छ, श्रीलङ्कामा जब इन्डियन आर्मी गएको थियो नि त्यहाँ अफिसरहरू क्याजुअलिटी एकदम बढी भएको छ कि, त्यो तपाईँ रिपोर्ट हेर्नुपर्छ, रिपोर्ट छ एउटा, त्यो अफिसरहरू क्याजुअलिटी बढी भयो। क्याजुअलिटी बढी भएपछि पश्चिमाहरूले बुझेनन्, पश्चिममा त अफिसरहरूको क्याजुअलिटी कम हुन्छ, हाम्रो यहाँ क्याजुअलिटी अफिसरहरूको काश्मीरमा गएर हेर्नुहोस्, काश्मीरमा पनि अफिसरहरूको क्याजुअलिटी एकदम बढी हुन्छ क्या त्यहाँ। हाम्रो यहाँ के छ टिम लिडर अगाडि हुन्छ कि जहिले पनि। र यसरी लुकेर सोसियल मिडियाले सत्ता चल्दैन है, एउटा कुरो तपाईँ प्रश्न बुझ्नुहोस् होइन। अर्को के छ भने तपाईँले कम्युनिकेट गर्नै पर्छ, कम्युनिकेसन कोसँग, मिडियासँग कम्युनिकेसन गर्नुपर्छ। मैले पहिलादेखि भन्दै आएको कुरा हो एउटा कुरा। र अहिलेको जुन भू राजनीतिक जुन जटिलता जुन छ नि, र जुन किसिमको नेपालमा अहिले तपाईँ खेलहरू भइरहेछन्, प्रधानमन्त्रीले 2 वर्ष जुन विदेश जाने कुरा गर्नुभएको थियो, जानै हुन्न कि, त्यो कुरा गर्नै नहुने उहाँले। प्रधानमन्त्री हुन साथ इन्डिया जानु पर्थ्यो, प्रधानमन्त्री त्यो पछि तुरन्त चाइना जानु पर्थ्यो, त्यो पछि अमेरिका जानु पर्थ्यो, एउटा कुरा थियो। र अर्को कुरा जुन इन्डियाले त दूतै पठाएको थियो नि उहाँले निम्ता गर्नुको लागि, उहाँले स्टेटसको कुरा गर्नुभयो। एउटा चिज के हुन्छ भनेपछि ठुला देशको चौकीदार ठुलै हुन्छ कि, फेरि जुन दरबारमा थियो नि पहिला, दरबारका द्वारे ठुलै हुन्थ्यो कि,
हो ठुला बडा घरको ठुलै चाला भन्ने त गीतै छ त।
ठुलै हुन्थ्यो, दरबारका द्वारे ठुलै हुन्थ्यो। उनले तपाईँको सत्तामा काहीँ न काहीँ असर गर्थे कि, राजाको पोसाकै हुन्थ्यो उनीहरू, ठुलै हुन्थ्यो कि ती। त्यसले गर्दा अमेरिकन दूत आए त्यहाँ स्टेटस काम गर्दैन कि, स्टेटस काम गर्दैन कि, त्यसले गर्दाखेरि ती चाहिँ चुके। अब पछि चाहिँ अब राजदूतलाई बोलाइ बोलाइ भेट्न थाले, उहाँ चाहिँ आउनुपर्छ अगाडि। तपाईँ राजनीतिक व्यक्तित्व भइसकेपछि अगाडि आउनुपर्छ कि, मिडियासँग कम्युनिकेसन गर्नुपर्छ, किनकि तपाईँले काम गरिरहेको छ भने भएन नि त। अब सिंहदरबार जानुहुन्छ 10 to 5, तपाईँले कसले देखेको छ त्यहाँ खरदार पनि जान्छ, सुब्बा पनि जान्छ त्यहाँ 10 to 5 गर्न, होइन? हो कि होइन भन्नुहोस् त?
एकदमै एकदमै। अब जवाब छ काम गर्दै हुनुहुन्छ, काम भने के हो थाहा छैन, फेरि जनताले देख्नु पऱ्यो नि।
जान्छ नि, थाहा छैन भेट्नुहुन्छ कि भेट
काम भनेको त जनताले ग्यास पाएको छैन, राजधानी पाएको छैन, पासपोर्ट पाएको छैन, सारातिर अस्तितिर तराई नै जल्यो होइन, सुकुम्बासीहरूको रुवाबासी छ, अनि प्रधानमन्त्री चाहिँ काम गर्दै हुनुहुन्छ।
हो हो
के काम गर्दै हुनुहुन्छ उहाँ?
हो।
के
त्यसले गर्दा कम्युनिकेट गर्नुपर्छ। कम्युनिकेसन कोसँग गर्ने भने चाहिँ मिडियासँग कम्युनिकेट गर्ने उहाँले मिडियासँग कम्युनिकेट त गर्नु पऱ्यो नि त, होइन? र तपाईँको अब जस्तै पुराना ठुला प्रधानमन्त्री यो केपी ओलीलाई किन भेट्ने भन्नुहोस् त, यो प्रचण्डलाई किन नभेट्ने भन्नुहोस् त, अहिले शेरबहादुर देउवाजी आउनुभएको छ किन नभेट्ने भन्नुहोस् त। पाँच पाँचचोटि, दुई दुईचोटि, तिन तिनचोटि प्रधानमन्त्री भएको मान्छेहरू हुन्, यिनीहरूले केही खराब सबै काम खराब त गरेका छैन नि त, केही राम्रा काम पनि गरेका होलान् र राम्रा कामसँगै सँगसँगै तपाईँ केही गलत केही फेलियर पनि होला यिनीहरूको। अब जस्तै विदेशका राष्ट्र प्रमुखसँग भेटेका छन् होइन, त्यहाँ पनि केही चुकेका छन् कि, यो कुरा तपाईँ सिक्न सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको सोसियल मिडिया पछाडि भएर सोसियल स्टेटस लेखेर यसले काम गर्दैन, यदि यसले काम गर्दैन कि
होइन, उनी स्वभावैले उनी एक्लै बसिराखेका छन्, एक्लै इन्जोय गरिराखेका छन्, अनि म एक्लो भएँ पनि भन्न पाइन्छ भनेको।
यसरी चल्दैन,
उनी आफै मान्छेसँग नभेट्ने, बोलाउँदा बोलाएको ठाउँमा नजाने, विदेश सचिव आएर भेट्छु भन्दा भेट नदिने, राजनीतिक सल्लाहकारलाई चाहिँ बुद्ध एयरमा लोड गरेर दिल्ली कुदाउने, अनि म एक्लो भएँ भने राति राति रुन मिल्छ त?
बिल्कुलै पाइँदैन। बिल्कुल पाइन्न
उनको बेहोरै एक्लै एक्लै काम गर्ने खालको, उनले म एक्लै काफी छु भन्ने तालले काम गरे होइन त अहिलेसम्म।
त्यो। त्यसैले त मैले फासिजम भन्नु खोजेको त्यही हो कि फासिजम भनेको त्यही हो। फासिजममा तपाईँले मुसोलिनीलाई हेर्नुहोस् होइन, या तपाईँको के भन्छ यो हिटलरलाई हेर्नुहोस्, र इभन तपाईँको यो बीजेपीमाथि त ब्लेम थियो नि त, यो फासिस्ट पार्टी भन्छ नि अहिलेसम्म पनि। त्यसका कारणहरू यही हुन् कि यसरी चल्दैन सत्ता भन्नुहोस् त। किनकि मोदीमाथि पनि अहिले तपाईँको ठुलो एउटा ब्लेम छ नि, मिडियासँग कुरा गर्नुहुन्न, मन की बात दिनुहुन्छ, एक त मन की बात त सुन्ने कसैलाई मन छैन नि त। मन की बात त हाम्रो मन की बात सुन्नु पऱ्यो नि त, हामीले उहाँको मन की बात सुन्नु छैन कि अब त्यो हो कि त्यसले गर्दा
अनि तर्क कस्तो हो? हो, छैन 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 हो। अनि तर्क चाहिँ कस्तो रुन्चे तर्क छ भने सही समय आउनलाई ढिला होला तर आउँछ अरे। कहिले आउँछ?
त्यो हुँदैन, मान्छेले पर्खिँदैन।
के हो सही समय भनेको के हो?
सही अहिले के हो भन्नुहोस् त, ग्यासको लाइनहरू रुवाबासी छ भन्नुहोस् त, अहिले पासपोर्ट लिन जानुहोस् त, अहिले यातायातमा या तपाईँ के गर्नु पर्दैन, खोलाको छेउ छेउ जानुहोस्, ग्यास र ग्यासको त्यो कुन चाहिँ ग्यासको कारखाना छ कि त्यहाँ, त्यो र यातायात सँगसँगै छन् कि त्यहाँ तपाईँले मोटरसाइकल छिराउन गाह्रो हुन्छ त्यहाँ भिडमा, यातायातको र उसको भिडमा भन्नुहोस् त
अनि अमूर्त अमूर्त कुरा गरेर मान्छेलाई अब पनि भुलभुलाइमा राख्न सकिन्छ त?
हुँदैन, सकिन्न। किनकि जनता अवेर छ, जनताले बुझेको छ होइन। र डर अब धेरैको भनाइ पनि के भयो भनेपछि जुन पहिला बिग्रेको थियो नि त्योभन्दा पनि नबिग्रोस् भनाइ छ कि अहिले धेरैको, यिनीहरूले त्यति त्योभन्दा पनि नबिगारिदिनु भन्ने छ कि व्यक्तिहरू। त्यो त बुझ्नुपर्ने कुराहरू, त्यो कुरा मान्छेले लेख लेखिरहेछन्, जानी बुझेका मान्छेले भनिरहेछन् होइन। सब छन् नि नेपालमा पनि जानेका बुझेका अर्थशास्त्री छन्, राजनीतिक शास्त्रीहरू छन्, बुझेका मान्छेहरू छन् नि त, तिनको कुरा त सुन्नु पऱ्यो नि त। यदि भेट्नुहुन्न के गर्नुहुन्न, लेखि त रहेछ नि तिनीहरूले, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो।
कति कति पार्टीबाट सहयोग पाइन भन्ने गुनासो हो कि उहाँको?
होइन, त्यो त मैले तपाईँलाई पहिले
रासोपाकै सांसदहरू बोल्न थाले सरकारको विरुद्ध, मुखर ढङ्गले चस्मा खोल भन्न थाले।
त्यो त मैले इलेक्सनभन्दा पहिल्यै भनेको हो कि तपाईँको उहाँको, किनकि अहिले इलेक्सनमा तपाईँ एउटा कुरा मान्नुहोस्, जुन जे जति सिट आयो नि यो रासोपाको सिट होइन कि यो सिटमा तपाईँ बालेनकै उपलब्धि हो कि, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ। त्यो बेला तपाईँले प्यारामिटर्स हेर्नुहोस्, त्यो बेला ट्रेन्डहरू हेर्नुहोस् हो, तर त्यही बेला के देखिसक्यो थियो भनेपछि यो रविजीलाई होला या तपाईँको रासोपालाई होला, यो बोक्न सक्नु अवस्था देखिन्न होइन। र त्यसले गर्दा जुन यो च्यालेन्जका कुराहरू मैले भने मेरो लेखमा पनि छ त्यो कुराहरू, यी कुराहरू चाहिँ बाहिर आउँछन् है। किनकि फेरि यो यिनीहरूलाई राम्रो एउटा मौका के थियो भने महाधिवेशन राम्रो मौका थियो, महाधिवेशन पनि ढङ्गले गरेनन्। अहिले पनि हेर्नुहोस् त, तपाईँ राजसभाभित्र सांसदले बोलेको तपाईँ सुने ठ्याक्कै छुट्याउन सक्नुहुन्छ, यो चाहिँ माओवादीको हो, यो चाहिँ एमालेको हो, यो चाहिँ कङ्ग्रेसको हो, ठ्याक्कै छुट्टिन्छ क्या त्यहाँ। यी चाहिँ बालेनका टिम हुन्, यी चाहिँ रविका टिम हुन्, जम्मै छुट्टिन्छन्,
ठ्याक्कै होइन, बोलेको सुन्दाखेरि नै गन्ध आइहाल्छ त्यो टोनबाटै।
गन्ध आइहाल्छ, टोनबाट आइहाल्छ, त्यहाँ चिनिन्छन् क्या। यो कस्तो भइदियो भने चाहिँ पार्टीमा विचार पनि एउटा भएन, जुन विभिन्न पार्टीबाट आएका मान्छे एउटा पार्टी पनि भएनन् कि
खालि एउटा अवसरवादको झुन्ड जस्तो मात्र भयो नि त होइन। यहाँ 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 लागेपछि चुनाव जितिन्छ भन्यो, टिकट जसले जसो जसरी लिन सक्यो ट्याक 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 लिएर गयो।
त्यो झुन्ड
अनि बालेनलाई पनि लाग्दो हो मेरो नाममा चुनाव जितेर आएका होइन, बालेनलाई प्रधानमन्त्री बनाउने भनेर हालेको, अनि अहिले आएर चाहिँ मेरो विरोध गर्ने भन्ने उनलाई पनि लागेको होला।
उनलाई पनि लाग्छ होला, हो उनलाई पनि लाग्छ होला। अब रविजीलाई के लाग्छ होला भनेपछि यो पार्टी त मैले खडा गरेको हो र अरू पनि सांसदहरू जुन तह लगाएका छन् नि त केही, जो कि राजसभा बनाउनै मुख्य भूमिका खेलेका पनि छन् नि त, उनलाई पनि लाग्दो होला यो त पार्टी हामीले बनाएको, कहाँबाट अर्को आएर कब्जा गरेको छ।
हामी संस्थापक फर्स्ट ब्याच भन्दा रहेछन् अहिले उनीहरूले, मनिष झाले अस्ति भने त हामी फर्स्ट ब्याच हौँ भनेको आफ्नै इगो त रहेछ त्यहाँ सबैको।
हामी सब फर्स्ट हो त, फर्स्ट ब्याच हुन् छ त, इगो छ नि त, त्यो त इगो हुन्छ नि। तपाईँले यदि कोही घर बनाउँछ भनेपछि त्यो घरमा तपाईँको त हक त लाग्छ नि त।
अब प्रधानमन्त्री र अर्थमन्त्रीको टसल बाहिर खुलेआम रूपमा आइसक्यो। उहाँ दुईजना मान्छेलाई देश बनाउने केटाहरू भनेर जिम्मा, मतलब त्यो टिम भनेर लिएर बोकेर हिँड्नु भएको छ।
हो
देश बनाउने टिम छ नि दुईवटा, सुनिल लम्साल र सुदन गुरुङको।
हो
फेरि उनीहरूले के गरिरहेछन् त्यो पनि छ।
हो त।
भनेको कस्तो एउटा ठुलो सम्भावना, ठुलो जनमत लिएर आएर पनि कता कता बरालिएको, नबुझेको, एकदम कुहिरोको काख जस्तो भयो कि यो सरकार त अहिले।
यसमा सरकारले दुईटा यो करप्सन चाहिँ के हुन्थ्यो भनेपछि यो कुरा चाहिँ बिस्तारै अगाडि बढ्ने कुरा थियो होइन। एउटा गभर्नेन्स र उसलाई चाहिँ सुधार्ने राम्रो मौका थियो कि। र समस्या मैले कहाँ देखेँ भनेपछि मलाई त्यो लागेको थिएन है, उहाँहरूसँग केही न केही ब्लु प्रिन्ट या केही न केही योजना होला जस्तो मलाई लाग्यो। त्यो योजना केही पनि देखिनँ कि उहाँहरूसँग केही पनि योजना देखिनँ। र योजना नभएपछि के हुन्छ भने तपाईँ चाहिँ कन्फ्युजनको अवस्था हुन्छ र तपाईँ भद्रगोल अवस्थामा तपाईँ बाँच्नुहुन्छ कि फेरि जे जे अगाडि आउँदै जान्छ गर्दै जाने, कन्टिजेन्सी प्लानहरू बनाउँदै जाने, अगाडि बढ्दै जाने, र त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको त्यो प्लानहरू फेल हुँदै जान्छन् कि फेरि। अहिलेको समस्या त्यही हो,
पहिला कुनै ब्लु प्रिन्ट नै छैन होइन, एकाएक आयो ढलिहाल्यो, पुरानो सत्ता एकदम मक्किएको रहेछ।
छैन ब्लु हो
पछि धमिराले खाएको काठ थियो, भँगेराले लात्ती हान्यो भने ढल्छ।
त्यो भँगेराले नै लात्ती हानेर ढल्या त होइन नि, त्यो धमिराले खाएको काठ आफैमा कमजोर भइसकेको थियो।
हो, आफै कमजोर भइसक्यो त।
तर भँगेराले के दाबी गरिराख्यो भने मेरो लात्तीले ढल्यो, अनि भँगेरोको पनि बिजोग भयो, काठ पनि छैन, जनता हेरा हेरै हुने स्थिति छ।
हो हो, अवस्था त्यही देखियो कि अहिले आएर।
अन्तिम प्रश्न, हजुरलाई लाग्छ यो सरकार 5 वर्ष ठिक छ?
मलाई लाग्दैन यो, मलाई लाग्दैन यो, मलाई लाग्दैन।
विकल्प पनि छैन नि त फेरि अर्को।
हो, मैले भन्नु खोजेको त्यही हो, मलाई लाग्दैन। तर के हो भनेपछि जुन ट्रान्जेक्सनमा हामीहरू गइरहेको छौँ नि, त्यो ट्रान्जेक्सनबाट हामीहरू जोगिनुपर्छ कि। अहिले तपाईँले हेऱ्यो भने यहाँ विश्वका विभिन्न, किनकि यो फेरि जियो पोलिटिक्स पनि जोडिन्छ होइन, विश्वका विभिन्न राष्ट्रको सरोकार छ कि यहाँ तपाईँको विश्व, किन तपाईँलाई छोटोमा बुझ्ने भनेपछि पनि श्रीलङ्का थियो, श्रीलङ्कापछि बङ्गलादेश भयो, बङ्गलादेशपछि नेपाल, नेपालपछि इन्डिया, इन्डियापछि चाइना, पश्चिमाहरूको त्यही छ नि त। यी जम्मै एरियालाई चाहिँ डिस्टेबलाइज गर्ने त्यो कुरा तपाईँको विश्वका जुन शक्तिको जुन तानतान भइरहेको त्यो सबै जोडिन्छ। जुन डलरको जुन कुराहरू गर्छ नि, डलरको जुन विश्व व्यापारमा जुन डलरको हालीमुहाली छ नि, त्यो सबै जोडिन्छ। यदि चिनले आफ्नो व्यापार बढाउनुको लागि त्यहाँसम्म यदि पहुँच गर्छ भनेपछि चिनलाई त कमजोर गर्ने उनको त बाध्यता छ नि त अमेरिकाको। त्यसको लागि राम्रो ठाउँ के हो भने चाहिँ नेपाल हो यता, किनकि नेपालमा हामीले जेएनजी मुभमेन्टको पछि अवस्था हेरौँ, इन्डियामा सुरु भएको होइन भन्नुहोस् त, इन्डियामा त्यो बेला उसमा लद्दाखमा सुरु भएको थिएन भन्नुहोस् त, जुन कि लद्दाखको इस्यु नै बढेर अहिले झारखण्डको तपाईँ हेर्नुहोस् त, झारखण्डको हेर्नुहोस्, दिल्लीको योभन्दा पहिलाको हेर्नुहोस् होइन, इन्डियामा खेल भइरहेछ कि। त्यसले गर्दाखेरि के हो भनेपछि नेपाल डिस्टेबलाइज नहोस् भन्ने हाम्रो छिमेकी पनि चाहँदैनन् फेरि होइन, चाहँदैन उनीहरू। जुन हामी विभिन्न कुरा गर्छौँ नि, रविजीलाई बनाउने, उसलाई बनाउने, उसलाई इन्डिया डिस्टेबलाइज होस् भन्ने चाहँदैन, स्थिर होस् भन्ने चाहन्छ। र नेपालले पनि के कुरा बुझ्नुपर्छ भनेपछि यो सरकार निरन्तर हुनुपर्छ कि, यही सरकार भनेको यही सरकार प्रमुख यही मन्त्री मैले भनेको होइन कि यो पार्टी तपाईँको निरन्तरता हुनुपर्छ कि। यदि भएन भनेपछि यदि कहीँ टुटफुट भयो, यदि सरकार अगाडि बढ्न सक्ने कुसन छैन, मैले जुन तपाईँले भन्नुभयो नि, मैले कुसन भन्छु कि यहाँ कुसन छैन कि हामीसँग फेरि केही
तर पनि अब नेपालीको विडम्बना अनेक यस्तै उतार चढावबाट बेहोरिरहनु परेको छ। यो सरकार ढल्ला रहला भन्दा पनि त्यसपछि के होला भन्ने चिन्ताले पनि यो सरकार टिक्नुपर्ने स्थिति छ के।
होइन हो, त्यो टिक्नुपर्ने। फेरि अब भन्नुहोस् त, विश्व चिनको के छ, व्यापार बढाउँदै गइरहेछ, अमेरिका प्रविधिमा कुरा गरिरहेछ, भारत इन्डस्ट्रियलाइजेसनको कुरा गर्छ। हाम्रो आजसम्म र तपाईँ 20 वर्षपछिसम्म हेर्नुहोस् है, कुन व्यवस्था लिएर आउने होइन, पार्टीको स्वरूप कस्तो गर्ने, संसद तल राख्ने कि माथि राख्ने कि संसदको सङ्ख्या घटाउने कि, हामी व्यवस्थाको कुरा गरिरहेको छौँ अहिले पनि, विकासको कुरै छैन। र यो चाहिँ छिटो टुङ्गाउनुपर्छ, यी कुराहरू छिटो टुङ्गाउनुपर्छ। र मलाई त के लाग्छ भने चाहिँ आउँदो 20 वर्षमा पनि हाम्रो बहसका विषय यही हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो बहस त्यो बेला चाहिँ हामी बात सँगै भएन, मलाई थाहा छैन होइन।
तर बस यही हुन सक्छ।
तपाईँ लेखेर राख्नुहोस्, यो आउँदो 20 वर्षमा पनि यही विवाद रहन्छ। हामी
विगत 20 वर्षदेखि आउँदो 20 वर्षसम्म हामी अब विगत त कति कति अब 7 सालदेखि नै हाम्रो यही कुरा छ।
कहाँ 20 तपाईँ जन्मिनु भएको थिएन, म जन्मेको थिएन भन्नुहोस्, 7 सालपछि केही कुरा गरौँ न, त्योभन्दा पहिला उताको त कुरै छोडिदिउँ।
हो हो
7 सालपछि नै हाम्रो के व्यवस्था राख्ने बहस आजसम्म छ र यो आउँदो 20 वर्षमा पनि त्यही बहस हुन्छ जस्तो लाग्छ मलाई त।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।